तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। तपाईँहरू सबैजनालाई यति बेला म परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी फेरि पनि आज यो होल नाइट प्रेयरमा हामी आएका छौँ अनि हामीले यो काम प्रार्थनाको जुन परमेश्वरले हामीलाई दिनुभएको जिम्मा हामीले धेरै वर्षदेखि हामी सामूहिक रूपमा यसरी गरिरहेका छौँ र तपाईँहरू जतिजना विश्वासयोग्य भइकन जोडिनु भएको छ, संलग्न भइराख्नु भएको छ, परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। कतिजना चङ्गाइको लागि आउँछ, तर चङ्गाइको देखि उता तपाईँको जुन भूमिका छ त्यसलाई पनि तपाईँले पुरा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो जीवनमा गवाही बनिनुपर्छ अनि जब त्यो गवाही बनिन्छौँ त्यति बेला हामी हाम्रो जिम्मालाई पुरा गर्छौँ। र आज हामी यसरी यो होल नाइट प्रेयरमा आउँदै गर्दाखेरि हामीले लास्ट केही विकदेखि तिनवटा लास्ट 4 विक्सदेखि योपालि फोर्थ विक हो जहाँ चाहिँ हामीले चर्च एजलाई हेर्दैछौँ, त्यो कुरालाई अध्ययन गरिरहेका छौँ। र यो एउटा हाम्रो लागि बुझ्नुपर्ने एउटा रोड म्याप पनि भइरहेको छ। किन भन्दाखेरि चाहिँ कहाँ चाहिँ के भुल भएको छ, कहाँ के गल्ती भएको छ, जब हामी त्यसलाई फिगर आउट गर्छौँ अनि परमेश्वरको वचनबाट हामी सिक्छौँ, त्यहाँदेखि चाहिँ हामी राइट डाइरेक्सनतर्फ अगाडि बढ्न सक्छौँ। होइन भने चाहिँ हामी के हुन्छ भन्दाखेरि चाहिँ हामी आफ्नै हिसाबले हामी चल्छौँ अनि परमेश्वरको वचनको अधीनमा नरहेको कारणले गर्दाखेरि चाहिँ हामीले दियाबलसलाई विरोध गर्दाखेरि त्यो हामीदेखि कहिले पनि भाग्दैन। तर वचनले हामीलाई सिकाएको छ, जब हामी परमेश्वरको अधीनमा रहन्छौँ अनि दियाबलसको विरोध गर्छौँ तब चाहिँ त्यो भाग्छ। त थुप्रोपल्ट हामी थुप्रो तरिकाले हामी अपरेट गर्छौँ परमेश्वरको कुराहरूमा, थुप्रो प्रकारले हामी हाम्रो तरिकाले, हाम्रो विचारले, हाम्रो सोचले, भावनाले या हामी कुन कुराहरूको नोसन्सहरूबाट गइरहेको छौँ त्यसद्वारा परमेश्वरलाई हामी चलाउने कोसिस गर्छौँ। तर वास्तवमा परमेश्वरले त्यसरी काम गर्नु हुँदैन। तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले हाम्रो जीवनमा थुप्रो बिगारलाई लिएर आउँछ, त्यसले हाम्रो जीवनमा थुप्रो ढिलाइलाई लिएर आउँछ, त्यसले परमेश्वरको ख्रिस्टको देहमा थुप्रो बाधालाई लिएर आउँछ। त आज दिउँसो म कसैसँग बात मार्दै थिएँ, यही कुरा भइरहेको थियो। एउटा नेतृत्वमा उभिनु, एउटा अगाडिबाट उभिएर काम गर्नुको शक्ति चाहिँ के छ भने मान्छेले हाम्रो जीवनको गवाईलाई देख्छ। तर यदि त्यो गवाई चाहिँ भत्क्यो भने चाहिँ धेरैजना आशा राखेको मान्छेहरू चाहिँ धोकामा पर्छ। अनि किनभने आसापले त्यही भनेको छ, यदि व्यर्थमा मैले मेरो हात शुद्धतामा धोएँ भनेर म भन्छु भने चाहिँ म चाहिँ पुस्तालाई धोका दिने व्यक्ति बनिन्छु। हाम्रो जीवनमा आउँछ चुनौतीहरू, तर हामीले त्यति बेला बुझ्नुपर्छ। सो परमेश्वरको वचनले चाहिँ हामीलाई सबै एङ्गलबाट, सबै डाइमेन्सन्सहरूबाट, सबै आयामबाट कहाँ के भएको छ सबै कुराहरू प्रभुले भन्नुहुन्छ अनि सिकाउनुहुन्छ। अन्त बाइबलले हामीलाई भनेको छ कि हामीले चाहिँ त्यसबाट सिख लिनुपर्छ, त्यसबाट उदाहरण ल्याउनुपर्छ। रोमीको किताबले 15 अध्यायले हामीलाई, म सधैँ पढिरहन्छु, त्यहाँ के भनेको छ भन्दाखेरि 15:4 पदमा अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएको हो र यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। कोही कोही बेला हामी सस्तोमा पनि आशा पाइहाल्छौँ। है, गाडी पुरा किन्नु मन परेको छ भने नि मान्छेलाई सेकेन्ड ह्यान्ड पनि पाउँछ, तर सेकेन्ड ह्यान्ड गाडीले निकै दुःख दिन्छ, निकै दुःख दिन्छ। अनि तर तपाईँले इच्छा चाहिँ मार्न सक्छ। तर बाइबलले चाहिँ हामीलाई सेकेन्ड ह्यान्ड कुरा होइन, हामीलाई चाहिँ ओरिजिनल, त्यो चाहिँ के हो भन्दाखेरि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामीले आशालाई प्राप्त गर्नुपर्छ। It has to come from the holy scriptures. है, पवित्र शास्त्रबाट आउनुपर्छ, दर्शन शास्त्रबाट होइन, खोक्रा शास्त्रबाट होइन। याद राखौँ, पवित्र शास्त्रबाट आउने स्थिरता हुनुपर्छ। त त्यस कारणले गर्दाखेरि हामीले चर्चको इतिहासलाई सिक्दैछौँ, किनभने जब त्यो पवित्र शास्त्रबाट आउने स्थिरतालाई उनीहरूले गुमाइ पठाए नि, थुप्रो कुराहरू हरायो लाइफमा, थुप्रो कुराहरू भयो, थुप्रो कुरा माथि तल भयो। त आज हामी यो कुरालाई हेर्दैछौँ अस्तिदेखि, र हामी जर्नीमा छौँ, यात्रामा छौँ। अनि यात्रामा हामी थुप्रै कुराहरू सिक्छौँ। यात्रामा कोही कोही बेला टायर पङ्क्चर हुन्छ, यात्रामा कोही कोही बेला है पटहोल भेटाउँछ, यात्रामा थुप्रो कुराहरू हुन्छ है, ओभर स्पिड पनि हुन्छ, ओभर स्पिडले गर्दाखेरि गाडी ठोकिन्छ पनि। या त हामी यात्रामा कोही कोही बेला हामी साह्रै बेसी लामो समयसम्म बिसाउँछौँ अनि त्यहाँदेखि हामी अगाडि बढ्नु अल्छी लाग्छ हामीलाई। त हामीले दिन प्रतिदिन परमेश्वरको कुराहरूलाई सिक्दैछौँ, वचनले हामीलाई निखार्दैछ, हामीलाई खार्दैछ अनि हामी खारिँदैछौँ। त तपाईँले मसँग खोल्नुहोस् प्रकाशको पुस्तक। म फेरि पोइन्टमा आउन चाहन्छु। प्रकाशको पुस्तक खोल्नुहोस्। अस्ति हामीले कतिवटा हेरिसकेको थियौँ, कसकोमा नोट्स छ, कहाँसम्म पुगिसकेको थियौँ, कुन चाहिँ चर्चसम्म पुगिसकेको थियौँ? हजुर, पर्गमामसम्म पुऱ्याइसकेको थियौँ है। थियाटाइरालाई अलिकति छुएका थियौँ र फेरि आज म पर्गमामदेखि थियाटाइरामा जान चाहन्छु र तपाईँहरू मसँगै हुनुहुन्छ होला भन्ने कुरालाई थुप्रोजनाले मलाई सोध्नुहुन्छ, तपाईँहरूले पहिला प्रकाशको किताबको सिरिज गर्दै हुनुहुन्थ्यो, के भयो त, रोक्यो त भनेर भन्नुहुन्छ। साँच्चै नै त्यो रोक्यो, किनभने अब हामीले समयको भण्डारबाट खाना दिनुपर्ने हुन्छ वचनअनुसार। त्यसले गर्दाखेरि त्यो एउटा जुन चाहिँ श्रृङ्खला थियो त्यो रोकिएको थियो, तर त्यो रोकिएको छैन, किनभने हामीले पार्ट एन्ड पार्सल मिलेनियल किङडमलाई हामीले सिकिसकेका छौँ। 7 न्यासिङ अफ टिथ, 7वटा दारा किटाइलाई हामीले सिकिसकेको छौँ। त्यो फेरि म तपाईँलाई यो अब यो सक्ने बित्तिकै त्यहाँ सिकाउँछु। त्यहाँदेखि फेरि हामीले अहिले 7वटा चर्चेसलाई सिक्दैछौँ। सो त्यो डाइमेन्सनभित्र हामी फेरि पस्दैछौँ। अनि त्यस पस्दै गर्दाखेरि चाहिँ यसको सेटिङ चाहिँ कस्तो छ भन्दाखेरि बुक अफ रेभलेसनको सेटिङ चाहिँ प्रभुले 7वटा चर्चसँग बात गर्नुभएको छ। पहिला चाहिँ प्रभु को हुनुहुन्छ भन्नुभएको छ, त्यहाँदेखि 7वटा चर्चलाई प्रभुले एड्रेस गर्नुभएको छ। त्यहाँदेखि त्यसको डल्लै त्यहाँ घट्ने घटनाहरू, त्यहाँ हुने साइन्सहरू, त्यहाँ हुने दण्डहरू, त्यहाँ हुने राज्य, त्यहाँदेखि थुप्रो यस्तो कुराहरू बताउँदै लानुभएको छ। So everything revolves around that 7 churches, 7वटा मण्डलीको वरिपरि त्यो कुराहरू घुमिरहेको छ। सो जब हामीले पहिला यो 7वटा चर्चलाई बुझ्छौँ राम्रोसँगले, त्यहाँदेखि बुक अफ रेभलेसनलाई बुझ्नु थाल्छौँ राम्रोसँगले। होइन भने चाहिँ हामी एउटा टुक्रा बिचबाट कहाँ टिप्छौँ, त्यहाँदेखि हामीलाई बुझ्नु गाह्रो हुन्छ। अनि हामी भन्छौँ ओ बुक अफ रेभलेसन सक्दैन, प्रकाशको पुस्तक सक्दैन। सो यसलाई कसरी हामीले सिक्नुपर्ने, बाइबलले भनेको छ पढ्नेले बुझोस् भनेको छ। सो म बुझ्दिनँ भनेको चाहिँ नपढेको प्रमाण हो, that is a proof है। म भयङ्कर जान्ने हो, तर भए पनि यो चाहिँ म बुझ्दिनँ भन्दाखेरि चाहिँ त्यो मान्छेले हामीलाई झुक्काएको मात्रै हो, पढ्यो भने चाहिँ बुझ्छ। अन्त बाइबलले भनेको छ पढ्नेले चाहिँ बुझोस् है। सो हामी त्यस कारणले गर्दा हामी पढ्दैछौँ, हामी सिक्दैछौँ अनि हामी यो कुरालाई जारी राख्छौँ। ओके, सो तपाईँले मसँग पर्गमामको मण्डलीलाई खोल्नुहोस्। हामी त्यो 2:12 पदमा, प्रकाश 2:12 पदमा हामी भेटाउँछौँ। र त्योभन्दा अगाडि हामीले एफिसस, स्मर्नालाई हेरेका छौँ। र फेरि म एउटा डाइमेन्सन प्रिच गरेपछि फेरि भन्नुहुने को हो अनि त्यसको रिवार्डको एङ्गल पनि तपाईँलाई बताउँछु। सो हामीले बिचको भागलाई हेर्दैछौँ, मेन ट्रङ्कलाई हेर्दैछौँ अहिले, तर त्यसको उहाँले कसले कसरी प्रभुले एड्रेस गर्नुभयो अनि त्यसको इनामहरू के छ त्यसलाई पनि म ब्याक एन्ड फोर्थ गर्दै तपाईँलाई बुझाउँदै लानेछु। त आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। धन्यवाद प्रभु, आज हामी फेरि पनि यो अन्तिम समयमा आइपुग्दै गर्दाखेरि प्रभु, लास्ट एजको चर्चको अन्तिम युगमा आइपुग्दै गर्दाखेरि तपाईँले के भन्नुभएको रहेछ अनि के के चाहिँ मेसेज थियो, के के चाहिँ प्रभु हाम्रो उत्साह हो, हाम्रो प्रेरणा चाहिँ कहाँबाट आएको, हाम्रो आशा चाहिँ कहाँबाट आएको हो प्रभु, हामी यो कुरालाई बुझ्न चाहन्छौँ। हामीलाई संसारले अफर गर्ने प्रभु आज आशाको कुराहरूमा प्रभु त्यो कस्मिक होपमा होइन, तर हामी इटर्नल होपमा तपाईँले चाहिँ हामीलाई अनन्तको आशामा बोलाउनु भएको छ अनि महिमित आशामा बोलाउनु भएको छ प्रभु। हामी त्यस कारणले गर्दाखेरि हामी धर्मशास्त्रलाई खोलिकन हेर्दैछौँ, पढ्दैछौँ प्रभु। यो किताबलाई हामी त्यतिकै बुझ्दैनौँ, तर यसलाई पढ्ने पनि धन्यको हो भनेको छ। यसलाई जब हामी उच्चारण गर्छौँ तब पनि हामी धन्यको हुन्छ। जब हामी सिक्छौँ त्यति बेला चाहिँ हामीले धन्यको आशा, धन्यको पवित्रता प्रभु, उत्साह पाउँछौँ प्रभु। यस कारणले गर्दाखेरि आज हामीले हेर्दै गर्दाखेरि आज हामी यो पृथ्वीमा छौँ, हाम्रो अगाडि आज भन्ने दिन छ। यो दिन हुँदा नै पवित्र आत्मा हामीले कुराहरूलाई सिक्न पर्ने, हामीलाई दिनुभएको अवसर, यो मौकाको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सिक्दैछौँ आज प्रभु, होल नाइट प्रेयरमा छौँ। कतिजना प्रभु खाना खाएर बसेको छ, कतिजना गलेर बसेको छ, कतिजना यात्रामा छ प्रभु। हाम्रोमा टेन्डेन्सी छ यो शरीरले यसको बिचमा प्रभु थकावटको आवाजलाई सुन्ने प्रभु, अरू डिस्ट्र्याक्सन हुने, यो सबै कुरालाई चाहिँ आत्माद्वारा हामी अधीनमा पार्छौँ। प्रभुको कुरा मान्नलाई, प्रभुको आनन्दले भरिने हामी आज्ञा गर्दछौँ प्रभु। अनि प्रार्थना गर्छौँ आज सिकेको वचनलाई हामी ध्यानसँग सुन्न सकौँ अनि व्यवहारिकतामा हामी उतार्न सकौँ। सबै बिन्ती माग्छु ख्रीष्ट येशूको नाममा, आमेन। ओके, सो हामी यहाँ वचनलाई सिक्दैछौँ र अहिले तपाईँ यहाँ कतिजना तपाईँले यहाँ हुनेहरूलाई तपाईँलाई निन्द्रा लाग्यो भने म I don't mind तपाईँ उभिनु भयो भने, तर तपाईँ नसुनेर चाहिँ सुनेको एक्टिङ गर्दाखेरि तपाईँलाई नोक्सान भएको देख्दा चाहिँ मलाई नराम्रो लाग्छ। सो त्यसले गर्दाखेरि I don't mind तपाईँ उभिएर मलाई निन्द्रा लाग्यो उहाँबाट गएर एकछिन एक राउन्ड मारेर आउनुभयो भने, तर नबुझेर बुझेको एक्टिङ गर्दाखेरि चाहिँ धेरै नोक्सानी पर्छ। सो त्यसले गर्दाखेरि यो एउटा गहिरो कुरा हो नि त सिक्दै गरेको है, यो त्यतिकै प्रभुले दिनुभएको होइन हामीलाई। सो प्रभुले हामीलाई दिनुभएको छ भने चाहिँ हामी विश्वासयोग्य बन्न आवश्यक छ। त ओके, हामी परमेश्वरको वचनलाई यति बेला हेर्न गइरहेका छौँ र अस्ति हेरेको अलिकति रिभ्यू म तपाईँलाई दिनु पर्यो, सो that यो कुरालाई हेर्दै गर्दाखेरि तपाईँले बुझ्न सकोस्। सो अस्ति हामीले यस्तो हेर्दै थियौँ। सो यो नक्सालाई देखाइदिनुहोस् ल। अस्ति हामीले हेर्दै गरेको नक्सा यो थियो। सो यसलाई नि म एभ्री टाइम यो नक्सामाथि काम गरेको छु। अस्ति जति देख्नुभयो योपालिको नक्सामा अलिकति एड अन छ, अझै थुप्रेको छ, किनभने त्यो हरेक नक्सालाई एभ्री टाइम त्यो ग्राफिकलाई एड गर्दै हामी सिक्दैछौँ। के भनेको कि नक्साले हामीलाई हेल्प गर्छ, प्रभुले पनि हामीलाई त्यसरी सिकाउनुहुन्थ्यो। र हामीले हेर्दै गरेको जस्तो कि प्रभुले एफिससको मण्डलीसँग उहाँले प्रचार बोल्दै गर्नु हुँदाखेरि चाहिँ प्रभुले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँ भन्नुहुने प्रभु चाहिँ सामदानको बिचमा हुनुहुने, सातवटा सामदानको बिचमा हुनुहुने, seven spirits of the Lord, परमप्रभुको सात आत्माले बोल्नु भएको। सो एफिससको मण्डलीले त्यो जुन चाहिँ सुरुवाती मण्डली थियो, जो चाहिँ त्यो सामदानले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ सामदान चाहिँ बाहिरी चोकमा थिएन। सो सुरुवाती मण्डली जो सुरु भएको थियो एफिससको मण्डली, they started from the holy place, पवित्र स्थानदेखि सुरु गरेको थियो। That was a sign, किनभने सामदान चाहिँ कहाँ थियो भन्नुहोस् त? बाहिरी चोकमा सामदान थिएन, सामदान चाहिँ कहाँ थियो? पवित्र स्थानमा थियो। त्यसले गर्दाखेरि जब हनन्या र सफिराले झुट बोले नि, त्यहीँ उनीहरू मरेको छ, किनभने त्यो चाहिँ उनीहरूले पवित्र स्थानमा गइकन they try to okay अनुग्रह छ भन्दैमा त्यहाँ गरेको थियो है उनीहरूले। त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ यो अब तपाईँलाई एड्रेसलाई बताएकै, स्मर्णाको मण्डलीलाई एड्रेस गर्नु चाहिँ को हो भन्दाखेरि चाहिँ जो चाहिँ मर्नु भएको थियो फेरि जिउँदो हुनु, रेजुरेक्टेड क्राइस्ट है। स्मर्णाको मण्डली चाहिँ किन शक्तिशाली जीवनलाई जिउनु सक्यो भन्दाखेरि they understood the power of resurrection, पुनरुत्थानको शक्तिलाई बुझेको थियो उनीहरूले। सो प्रभुले कसरी एड्रेस गर्नुहुन्छ, कोही कोही बेला नि हामी ड्रिम्सहरूमा नि प्रभुले हामीलाई त्यसरी बताउनुहुन्छ। सो त्यो बताउँदै गरेको बिचमा चाहिँ खासमा लेसन्स हुन्छ। यदि हामी मच्योर भयो भने चाहिँ प्रभु हामीसँग प्रोफेटिक ड्रिम्समा बोलेको पनि बुझ्न सक्छौँ, तर होइन भने चाहिँ अब हामीले बुझ्न सक्दैन, या त हाम्रो आफ्नै हिप्पोक्याम्पसबाट आउने ड्रिमलाई हामी देख्छौँ, त्यो फेरि डिफ्रेन्ट कुरा हो, त्यसको इन्टरप्रिटेसन्स नै हुँदैन है। त्यहाँदेखि चाहिँ प्रभुले पर्गमामसँग बोल्दै गर्नु हुँदाखेरि चाहिँ है दुई धारे तरवार उहाँको मुखमा हुने। अब यहाँ भएको चाहिँ यो नक्सा मात्रै है, रिप्रेजेन्टेसन मात्रै है, बुझोस् भनिकन यो जस्ट एउटा पेन्टिङ मात्रै हो। तर अब त्यो पेन्टिङ गर्ने मान्छेले राम्रो इमेजिनेसन गरेर यस्तो किसिमको भनेर है। सो यो नक्सामा देख्नु भने दुई धारे तरवार है मुखमा हुने है, प्रभुले बोल्नु भएको छ, एड्रेस गर्नुभएको छ, अनि एकदम स्ट्रेट कुरा गर्नुभएको छ है। त्यसरी प्रभुले एड्रेस गर्दै जानुभएको छ। सो त्यहाँदेखि हामी नेक्स्टमा आउँछौँ, थियाटाइराको मण्डलीलाई देख्छौँ। अनि थियाटाइराको मण्डलीलाई हेर्दै गर्दाखेरि चाहिँ पर्गमामको मण्डलीदेखि सुरु गर्छु है म। सो पर्गमामको मण्डलीलाई प्रभुले यसरी सुरु गर्नुभएको छ, यो नक्सालाई हेर्नु भने। अनि पर्गमामको मण्डलीको दूतलाई यो लेख, यी कुरा दुई धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ। सो प्रभुको विभिन्न रूपलाई त्यो हरेक मण्डलीमाथि प्रभुले देखाइराख्नु भएको थियो। सो चर्च एज चाहिँ कसरी सुरु भएको थियो भन्दाखेरि चाहिँ है, तपाईँले नयाँ करारलाई पढ्दै गर्नु हुँदाखेरि चाहिँ नयाँ करारमा चाहिँ तपाईँले के देख्नुहुन्छ भने यशैया 1:1 11:1मा चाहिँ यसीको ठुटाबाट एउटा हाँगा पलाउँछ भनेर भनेको थियो है। त्यहाँदेखि सात आत्माको कुरा गरेको थियो, तर सात आत्माको रेभुलेसन चाहिँ थिएन, प्रकाश चाहिँ थिएन।
जस्ट थियो। अनि त्योभन्दा अगाडि तपाईँले नयाँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानभन्दा अगाडि तपाईँले के देख्नुहुन्छ भने उनीहरूले पोलिग्यामी, उनीहरूले थुप्रो विवाह गरिरहेको थियो हुन्छ नि, अनि थुप्रो यस्तो कुराहरू थियो, यस्तो किसिमको कुराहरू थियो जो आज हामी हाम्रो चर्चेसहरूमा हामी सोच्नु पनि सक्दैन है। एउटा मान्छेले दुईवटा विवाह गरेर उसले अगाडि लिडरसिपमा आयो भने उसलाई च्यालेन्ज हुन्छ। अब त्यहाँ अब कतिजना त्यसरी भएको हुन्छ अतीतमा र उसलाई सिकाउँछ होइन, त्यसरी तपाईँले अब you have to be clean भनिकन सिकाउँछ है। किन यदि पुरानो करारमा त्यो थियो भने चाहिँ त्यति बेला चाहिँ गरिरहेको थियो, त्यति बेला गरिरहेको थियो, थुप्रो यस्तो कुराहरू भइरहेको थियो जो चाहिँ परमेश्वरको वचनले सपोर्ट गर्दैन थियो। तर त्यसले चाहिँ के देखाउँछ भने चर्च चाहिँ आउटर कोर्टमा थियो, बाहिरी चोकमा थियो। तर अब फर्स्ट चर्च सुरु हुने बित्तिकै होली प्लेस सामदानको बिचबाट बोल्नुहुने प्रभुको त्यहाँ प्रकटीकरण छ। सो सामदान चाहिँ कहाँ थियो भन्दाखेरि पवित्र स्थानमा। सो पवित्र स्थानमा चाहिँ कोही त्यत्तिकै गयो भने चाहिँ है मर्थ्यो, तर प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानले चाहिँ त्यो पर्दा च्यातिएको थियो। सो मान्छेले के गर्दै थियो भन्दाखेरि चाहिँ हल्का फुल्का लिइरहेको थियो। तर हामीले बुझ्नुपर्छ प्रभु चाहिँ हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। सो त्यस्तै प्रकारले अब पर्गमामको मण्डलीमा आउँदै गर्दा अब यो स्मर्णाको मण्डलीलाई पुनरुत्थान भएको ख्रीष्टको कुरालाई बताउनु भएको थियो, पावर अफ रेजुरेक्सनलाई बुझाउनु भएको थियो। अनि हिब्रूको किताबले भन्छ कि हिब्रू किताब 11:35 भन्छ कि कतिजनाले चाहिँ यही संसारमा सबै कुराहरू स्थापित गरे, राज्यहरू पाए, जिते, मरेकाहरूलाई जिउँदो पनि बनाए, तर अरूहरूले चाहिँ शास्ति खाएर उनीहरूले के गर्यो, उनीहरूले बरु भन्दाखेरि शास्ति खाएर मर्न रोजे, किनभने they were waiting for a better resurrection. कसको कुरा गरेको थियो, कसको कुरा गर्दै थियो भने स्टार्टिङ फ्रम एन्टिपास, एन्टिपासदेखि सुरु गरेर कुरा गरेको थियो। हिब्रूको किताब 11 अध्यायको 35लाई सम्बोधन गर्दै गर्दाखेरि चाहिँ नाम दिएको छैन, तर त्यो चाहिँ एन्टिपासलाई, एन्टिपास चाहिँ किन मर्यो भन्दाखेरि चाहिँ तपाईँलाई इक्जाम्पल देखाइदिन्छ है। यो हिब्रूको किताब 11:35 आउनुहोस् त एकैछिन, मैले भनेको कुरा बुझ्नु भएको छ कि छैन? कतिजना अलरेडी सटडाउन हुन थालिसक्यो है। सो मैले अघि तपाईँलाई रुल सिकाएको छु, सटडाउन भने उठ्नुहोस्, सटडाउन नहुनुहोस्, तपाईँले बुझ्दैन फेरि, किनभने आजको वचन तपाईँको लागि क्रुसियल हुनसक्छ, तपाईँको लाइफको डिसिसनको लागि है। कोही कोही बेला नि हामी क्रुसियल टाइममा चाहिँ है चेलाहरू निदाइरहेको थियो, प्रभुले के भन्नुभयो, क्रुसियल टाइम थियो बट they were sleeping है। हिब्रू 11:35 सबैले खोल्नुहोस् त। तपाईँले अब प्रकाशको पुस्तक कसरी बुझ्छ भन्ने कुरालाई मैले बताएको है। यहाँ भन्दैछ, सबैले पाउनुभयो, पढौँ ल हामी हिब्रू 11:35 जोडले पढौँ। हिब्रू 11:35 जोडले हामी पढौँ। हाम्रो पनि यहाँ भर्खर खाना खाएर बसिरहेको छौँ है, र तपाईँहरूलाई साह्रै परिरहेको छ, थाहा छ, दिनभरि पनि काम गरेको, फेरि खाना पनि खाएको है, रमाइलो पनि भएको फेरि है, न त गरम न त चिसो, राम्रो रुम टेम्परेचर छ आज यहाँ है। ए रमाइलो हुन्छ यति बेला, अलिक टिप्सी हुन्छ। सो त्यसले गर्दाखेरि ओके पाउनुभयो सबैले हिब्रू 11:35 पाउनुभयो। ओके, 1 2 3। स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए, अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। आमेन। यो भर्सलाई नि बाइबलमा तपाईँले बाइबल सोसाइटी अफ इन्डियाको भर्जनमा पढ्नु भने चाहिँ यसो भनेर लेखेको छ, अरूहरूले उत्तम पुनरुत्थान भनेको छ। हो, कसकोमा बिएसआई छ? हो, लेखेको छ उत्तम पुनरुत्थान, उत्तम पुनरुत्थान भनेको छ। अब यो यसलाई म तपाईँलाई कम्पेयर गरेर देखाइदिन्छु। पर्गमामको मण्डलीलाई लेखेको, सरी स्मर्णाको मण्डलीलाई लेखेको 8 पदलाई हेर्नुहोस्। किन चाहिँ why was that picture, किन पुनरुत्थान भएको ख्रिस्टको कुरा गरेको भन्दाखेरि चाहिँ यसरी लेखेको छ, अनि स्मर्णाको मण्डलीको दूतलाई यो लेख, यो कुरा आदि र अन्तले भन्छ, जो मरेको थियो र फेरि जीवित भयो। मर्नु र फेरि जीवित हुनुलाई के भन्छ एउटा शब्दमा भन्नु भने? हजुर, रेजुरेक्सन, पुनरुत्थान भन्छ नि त। सो त्यो पुनरुत्थानको सम्बोधन गर्दै गर्दाखेरि प्रभुले कसको नाम लिएको रहेछ हेर्नुहोस् है। तिम्रा कष्ट, तिम्रो दरिद्रता, तिमी त धनी नै छौ, तर म तिमीलाई चिन्छु, जसले आफूलाई यहुदी त हो भन्छ तर वास्तवमा तिनीहरू होइनन्, र तिनीहरूले गरेको निन्दा म जान्दछु, र जो शैतानको सभा गराउनु। सो यो मान्छेहरू चाहिँ किन why were they going through this भन्दाखेरि चाहिँ अघि हिब्रूको किताबले चाहिँ के भन्दैछ 11:35 अरूहरूले चाहिँ मृत्युपछि उत्तम जीवन अथवा पुनरुत्थान प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे।
हेर्नुहोस् है, प्रभुले नि जस्तोसँग त्यस्तै बात गर्नुहुन्छ। तपाईँ नानी जस्तो मात्रै छ नि, प्रभुले तपाईँलाई त्यस्तै कुरा गर्नुहुन्छ, नानी जस्तै कुरा गर्नुहुन्छ है, नानी जस्तै कुरा गर्नुहुन्छ। तर तपाईँ हुर्केको छ भने नि त्यही भाषामा बोल्नुहुन्छ। सो स्मर्णाको मण्डली हुर्केको थियो, तर उनीहरूले शास्ति खाँदै थियो, उनीहरूले दुःख भोग्दै थियो। अनि प्रभुले मलाई थाहा छ, थाहा छ। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यसले it will take you to the level of death, तर याद राख म चाहिँ पुनरुत्थान भएको ख्रिस्ट हो भन्नुभएको। बुझ्नुभयो? बुझ्नुभयो तपाईँले? ओके, सो अब let's go to पर्गमाम है। हामी पर्गमाममा जाउँ। यो मैले तपाईँलाई इक्जाम्पल देखाएको छु। पर्गमाममा तपाईँ नक्सा हेर्नु भने यसरी लेखेको छ, अनि पर्गमामको मण्डलीको दूतलाई यो लेख, 12 पद, यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यहीँ जहाँ शैतानको सिंहासन छ, तरै पनि तिमी मेरो नाममा स्थिर भएका छौ। अब हिब्रूको किताबलाई तपाईँले पढ्नु भने हिब्रूको किताब 2 अध्यायको 35 पदलाई, 2 अध्यायको 14 पदलाई, 14 र 15 पदलाई पढ्नु भने त्यो कुरा लेखेको छ। त्यहाँ के भनेर लेखेको छ? किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट पारुन्। सो प्रभुले दियाबलसलाई चाहिँ कहाँ नष्ट पार्नुभयो? हजुर, त्यसकै सिंहासनमा। सो पर्गमामको मण्डलीलाई के भन्दैछ? मलाई थाहा छ तिमी चाहिँ कहाँ बस्छौ, I know where you stay, तिमी कहाँ बस्दैछौ है। तर प्रभुले के भन्नुहुँदैछ? मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यहीँ जहाँ शैतानको सिंहासन छ, तरै पनि तिमी मेरो नाममा स्थिर बसेको छौ। अनि मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको विश्वास तिमीहरूले त्यागेनौ र शैतान बस्ने ठाउँमा तिमीहरूको माझमै तिनी मारिए। सो यीशु ख्रिस्ट पनि मारिनु भयो अनि मृत्युको शक्तिलाई उहाँले केद्वारा हराइदिनु भयो? मृत्युद्वारा। एन्टिपासले पनि के गर्दैछ? मृत्युको शक्तिलाई केले हराइदियो? मृत्युद्वारा हराइदियो। बुझ्दै हुनुहुन्छ कसरी बात मार्नु हुँदो रहेछ प्रभु? हजुर, अहिले अब यो वचन कतिजनाले बुझेकै छैन नि त, किनभने म तपाईँको भाषामा बोलेकै छुइनँ, अनि तपाईँको भाषामा बोलेको तपाईँले बुझ्ने थियो, तर पर्गमामको भाषामा बोलेको हामीलाई बुझ्नु कोही कोही बेला गाह्रो पर्छ यसरी। तर प्रभु चाहिँ जस्तोसँग त्यस्तै। सो त्यसले गर्दा नि हाम्रो आत्मिक जीवनको स्तर चाहिँ घटाउनु हुँदैन हामी, तर हामी प्रभुमा बढ्दै जानुपर्छ। We have to grow है। उहाँको विश्वासमा, उहाँको ज्ञानमा हामी के गर्नुपर्छ? बढ्नुपर्छ, बढ्नुपर्छ। होइन भने चाहिँ हामी अड्क्यो भने चाहिँ नि ओह्रालो झर्छ, तर बढ्यो भने चाहिँ नि हामी माथि बढ्दै गएको हुन्छौँ। सो अड्किनु पनि हुँदैन। सो पर्गमामलाई चाहिँ प्रभुले भन्नुहुँदैछ, प्रभु येशू ख्रीष्टले जे एक्सपिरियन्स गर्नुभएको थियो हिब्रू 1:2-14 पदमा, पर्गमामले पनि त्यही एक्सपिरियन्स गर्दै थियो। मृत्युको शक्तिलाई हराउनुलाई प्रभु कहाँ जानुभयो? हजुर हजुर, मृत्युमा जानुभयो नि। हिब्रूको किताबले के भन्दैछ? मृत्युको शक्ति भएको है, अर्थात् दियाबलसलाई। सो यहाँ पर्गमामको मण्डलीलाई के भन्दैछ? तिमी चाहिँ कहाँ बस्छौ? कहाँ बस्दो रहेछ? हेर्नुहोस् त, कहाँ बस्दो रहेछ? शैतानको सिंहासन भएको ठाउँमा। सो शैतानलाई हराउनुको लागि चाहिँ पर्गमामको मण्डली चाहिँ त्यहीँ नै थियो। सो कतिजना आज नि तपाईँ प्रभुको वचनलाई जिउँदै गर्दाखेरि नि तपाईँ त्यस्तो एक्सपिरियन्स गर्दै हुनुहुन्छ, शैतानकै सिंहासन भएको ठाउँमा बसेको जस्तै। तर त्यो शक्तिलाई चाहिँ तपाईँले केद्वारा हराउनुहुन्छ भन्नुहोस् त? मृत्युको शक्तिलाई मृत्युद्वारा। सो प्रभुले उसलाई के भन्दैछ? प्रभुले भन्नुहुँदैछ, म चाहिँ दुई धारे तरवार साथमा हुने, त्यो दुई धारे तरवारको शक्ति चाहिँ नि त्यहाँ देखा पर्छ। रियल पावर, साँच्चीकै शक्ति चाहिँ त्यहाँ देखा पर्छ। तर पर्गमामको प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ पर्गमामको समयमा चाहिँ अब यो हामीले चर्च एजलाई हेर्दै गर्दाखेरि अब यस्तो थियो खास नक्सा चाहिँ। अब परमेश्वरको शुद्ध वचनदेखि सुरु भएको थियो। शुद्ध वचन, नो मिलावट, केही पनि थिएन। तर के भने नि आफ्टर एभ्री युगमा नि बिस्तारै बिस्तारै मिलावट हुँदै गयो। पहिलो शताब्दीमा कसरी मिलावट भयो भन्दाखेरि चाहिँ निकोलाइटनको टिचिङ्सहरू आउनु थालेको थियो बिस्तारै, जसको विरुद्धमा भक्कु लडेको थियो एफिससको मण्डली, भक्कु लडेको थियो, उनीहरूले जितेको पनि थियो। तर त्यो हुँदै गर्दाखेरि चाहिँ त्यसको एउटा लड्दा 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 कोही कोही बेला आफूलाई पनि चोट लाग्छ नि, घाइते हुन्छ नि है।
अनि घाइते चाहिँ के थियो भने उनीहरूले पहिलो प्रेमलाई हराएको थियो, फर्स्ट लभलाई। अनि पहिलो प्रेमलाई चाहिँ कसरी हराउँछ? अस्ति हामीले हेऱ्यौँ कसरी हराउँछ अरे पहिलो प्रेमलाई। हजुर, पहिलो प्रेमलाई कसरी हराउँछ अरे? हजुर, संसारलाई प्रेम गर्दाखेरि चाहिँ पहिलो प्रेम हराउँछ। किनभने परमेश्वरलाई चाहेको चाहिँ कम्प्लिट लभ हो है। अलिकति प्रभुलाई दिन्छु, अलिकति यसलाई पनि दिन्छु, त्यस्तो हुँदै हुँदैन। जब हामी संसारलाई प्रेम गर्न थाल्छौँ नि, हाम्रो पहिलो प्रेम, किनभने पहिलो प्रेम भनेको चाहिँ के हो? लभ the lord. परमप्रभु परमेश्वरलाई तिमीले आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई पनि त्यसरी नै प्रेम गर्नु। त्यो चाहिँ पहिलो प्रेमको प्रमाण हो। तर जब हामी संसारलाई प्रेम गर्न थाल्छौँ नि, त्यहाँदेखि चाहिँ हामी हराउँछौँ है। तपाईँले 10 आज्ञालाई हेर्नु भने 5वटा आज्ञा चाहिँ प्रभुलाई प्रेम गर्नु बारेमा छ, अर्को 5वटा चाहिँ छिमेकीलाई प्रेम गर्ने बारेमा छ है। छिमेकीको पत्नीलाई होइन, छिमेकीको जुत्तालाई पनि होइन, छिमेकीको गाडीलाई पनि होइन है, छिमेकीको पशुलाई पनि होइन, छिमेकीलाई प्रेम गर्नु भनेको छ है। त्यो चाहिँ के हो? Speaking the truth in love. प्रेममा हामी सत्य बोल्नु, सत्य काम गर्नु, सत्य अनुसार जिउनु, त्यो चाहिँ के हो है? त्यो चाहिँ ज्योतिमा हिँड्नु हो। बाइबलले भनेको छ, यूहन्नाको किताब 1 अध्यायले भन्छ, जो चाहिँ ज्योतिमा जिउँछ, जो चाहिँ सत्य अनुसार हिँड्छ, उसले चाहिँ सत्यलाई प्रेम गर्छ, सत्य अनुसार हिँड्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो यहाँ के भन्दै थियो भन्दाखेरि चाहिँ अब एफिससको मण्डलीको समयमा अलिकति मिलावट आएको थियो अब सत्य वचनमा। त्यहाँदेखि स्मर्णाको मण्डलीको समयमा त शैतानको सभाघर नै रेडी भइसकेको थियो। त्यति बेलादेखि नै जब चाहिँ ओरिजिनल चर्चलाई चाहिँ टेक ओभर गर्यो रोमन एम्पायरले, अनि के भयो, एम्पायरको सेटिङ ल्याइदियो डल्लै है। चर्चभित्र चाहिँ प्रभुले भन्नुभएको थियो तिमी सबैभन्दा महान हुन चाहन्छौ भने चाहिँ तिमी सबैको दास बन। तर त्यहाँभित्र चाहिँ के आयो, उनीहरू राजा आयो, चर्चभित्रको राजाहरू आयो। अनि उनीहरूले चाहिँ के भन्यो, हामी चाहिँ यो पृथ्वीमा परमेश्वरको रिप्रेजेन्टेसन्सहरू हौँ है, हामी चाहिँ यो पृथ्वीमा चाहिँ परमेश्वरलाई रिप्रेजेन्ट गर्छौँ भनिकन त्यो लेभलको लाइजहरू मान्छेले बोलेको छ। म तपाईँलाई यहाँ मेरो यसमा भेटाएँ भने म तपाईँलाई त्यसको प्रमाण देखाइदिन्छु। तपाईँले भन्नुहुन्छ होला बनाएर भनेको भनिकन, तर त्यसको चाहिँ हिस्टोरिकल प्रुफहरू छ जहाँ चाहिँ नि मान्छेले भन्यो हामी चाहिँ यो पृथ्वीमा चाहिँ परमेश्वरले हामीलाई राख्नुभएको रिप्रेजेन्टेसन हो। सो प्रभुले चाहिँ हामीलाई दास बनिनु भन्नुभएको थियो, अदर वे राउन्ड भयो। यहाँ मैले भेट्छु कि भेट्दिनँ, तर अब यहाँ थुप्रो इमेजेस छ, मैले त्यसलाई वर्कआउट गरेको थिएँ कि मैले भेटाइनँ, माफ गर्नुहोस् है, मैले भेटाइनँ। मेबी नेक्स्ट टाइम म तपाईँलाई देखाउँछु यो कुरा है। सो उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ हामी हौँ, परमेश्वरले चाहिँ हामीलाई यो पृथ्वीमा चाहिँ परमेश्वरको ठाउँमा राख्नुभएको छ। तर परमेश्वरले चाहिँ हामीलाई भन्नुभएको थियो तिमी दास हुनु। सो जब रोमन एम्पायरले चर्चलाई इन्भेड गर्यो, इन्भेड गर्दै गर्दाखेरि चाहिँ पहिला चाहिँ सतायो, सताउँदा पनि उनीहरू नाश नहुँदाखेरि चाहिँ के गर्यो, मिक्स हुन थाल्यो, मिश्रण ल्याइदियो। अनि मिश्रण ल्याएपछि सबै कुरा त्यहाँदेखि यो स्मर्णाको मण्डलीको युगमा चाहिँ शैतानको सभाघर पनि खडा भइसक्थ्यो। सो नक्सामा हेर्नु भने यो अन्धकारले बिस्तारै बिस्तारै, यो देखाइदिनुहोस् त, अन्धकार बिस्तारै बढ्दै बढ्दै गएको छ। अनि पर्गमामको मण्डलीमा आउँदै गर्दाखेरि चाहिँ पर्गमाममा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ पर्गमामको मण्डलीमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँ प्रभुले भन्नुभयो तिमीहरूको बिचमा चाहिँ कोही यस्तो छ जसले बालमको शिक्षा माग्छ। अनि बालमको शिक्षा चाहिँ के थियो भन्दाखेरि त्यसले लोभको खातिर त्यसले के गर्यो भने आफ्नो मर्यादामा बसेन। दोस्रो पत्रुस 2 अध्यायमा पढ्यो भने बालमको शिक्षालाई बताएको छ। यो पनि म खोलेर पढिदिनु पर्यो, तपाईँले खोल्नुहोस् मसँग। दोस्रो पत्रुस 2 अध्यायमा त्यहाँ के भन्छ भन्दाखेरि नि त्यहाँ यसो भनेर लेखेको छ, दोस्रो पत्रुस 2 अध्यायको 15 पदमा, दोस्रो पत्रुस 2 अध्यायको 15 पद। सो यहाँ म लेखिदिँदै जानु पर्यो। दोस्रो पत्रुस 2 अध्यायको 15 पदमा के लेखेको छ, सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन् र खराब कामको लोभ असल मान्ने बोअरको छोरा बालमको पछि तिनीहरू लागे। सो त्यो बालम चाहिँ के थियो भने नि, बालमले चाहिँ खराब कामको ज्याला मन पराउन थाल्यो। बालमलाई चाहिँ के भने नि खराब कामको ज्याला मन पराउन थाल्यो। अनि के गर्यो, उसले चाहिँ परमेश्वरको कुरासँग मिलावट ल्यायो, उसको अनोइन्टिङसँग खेलवाड गर्यो। है, जब एउटा मान्छेले नि उसको अभिषेकसँग खेलवाड गर्नु थाल्छ नि, त्यो डरलाग्दो कुरा हो, यो डरलाग्दो कुरा हो। त्यसले गर्दा नि हामीले सधैँ प्रभुसँग प्रार्थना गर्छौँ, प्रभु मलाई झुटदेखि बचाउनुहोस्। आज मैले सिकाउँदै थिएँ, मेरो बहिनीलाई त्यही कुरा सिकाउँदै थिएँ। प्रभु येशू ख्रीष्टले चाहिँ नि जहिले पनि प्रार्थना गर्नुभयो। हिब्रूको किताब 5 अध्यायको 7 अनि 8 पदमा त्यहाँ के भनेको छ, यीशु ख्रीष्टले आफ्नो शरीरको दिनमा रुई कराइकन उहाँले पितासँग प्रार्थना गर्नुभयो, उहाँलाई मृत्युको शक्तिदेखि बचाउनु हुनेसँग प्रार्थना गर्नुभयो। यीशु ख्रीष्ट त मारिनुलाई आउनु भएको थियो, कुन चाहिँ मृत्युको शक्तिको कुरा गरेको भन्दाखेरि चाहिँ नि हाम्रो बुलावटको मृत्यु है। झुट भन्ने कुरा चाहिँ यस्तो हो कि बुलावटको मृत्यु। त्यसले गर्दा नि प्रभुको नाम लिएर चाहिँ प्लिज हामी झुट नबोलौँ। Let us not manipulate things. हामी कतिवटा कुराहरूलाई नि हामी म्यानिपुलेट गर्छौँ, डरलाग्दो कुरा हो, गर्नु हुँदैन हामीले। डरलाग्दो कुरा हो, अहिले केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन, तर हामी व्यक्तिगत प्रार्थना चाहिँ के हुनुपर्छ भने प्रभु मलाई झुटदेखि बचाइदिनुहोस्। अन्त प्रभुले हामीलाई भन्नुभयो दुष्टको हातमा पर्नदेखि हामीलाई जोग्याउनुहोस्। प्रभुको प्रार्थनामा पनि हामीलाई सिकाउनु भयो नि, मलाई भ्रममा पर्नदेखि बचाउनुहोस्, मलाई मृत्युमा पर्नदेखि बचाउनुहोस् भनेको चाहिँ मलाई कुनै हानि कमजोरी नहोस् मात्रै भनेको होइन। राम्रै हो, हामीलाई हानि कमजोरी हुनु हुँदैन, तर नि तपाईँ स्वस्थ भएर नि भ्रममा परेर त्यत्तिकै तपाईँ मर्नुभयो भने नि एक दिन तोडाको हिसाब दिने पर्ने गालमा पर्छ, गालमा पर्छ। बरु भन्दाखेरि त्यो लाजरस जस्तो कुकुरले घाउ नै चाटेर पनि उद्देश्यलाई जिएको छ भने चाहिँ नि त्यो चाहिँ धन्यको हो, त्यो फरक हो। सो याद राखौँ, याद राख्नुहोस् सबैले, हामी यो प्रार्थना गरौँ, प्रभु मलाई भ्रममा पर्नेदेखि बचाइदिनुहोस्, मलाई डिसिभ हुनदेखि बचाइदिनुहोस्, म भ्रममा पर्न चाहदिनँ, म भ्रममा पार्नु पनि चाहदिनँ। है, हाम्रो कुरा चाहिँ हो भने हो, होइन भने चाहिँ होइन। त्योभन्दा बढी चाहिँ कहाँबाट हो? दुष्टतर्फ हो, दुष्टतर्फ हो। सुन्नु सिक्नुहोस् परमेश्वरको आवाजलाई, तपाईँले सुन्न सिक्नुहोस् है। परिस्थितिको आवाजलाई सुन्नुभयो है, परमेश्वरको आवाजलाई तपाईँले सुन्न छोड्नु भन्छ नि, हिँड्नु सक्दैन प्रभुसँग। त्यो मृत्युको बेसी आउँदा चिच्चाएर भाग्छ, भाग्छ, फर्किन्छ। तर प्रभुसँग हिँड्नु भएको छ भने चाहिँ तपाईँले मधुरो आवाजलाई चिन्न सिक्नु भएको छ भने त्यहाँ तपाईँले थाहा पाउनुहुन्छ, लट्ठीलाई पनि चिन्नुहुन्छ, प्रभुको लौरोलाई पनि तपाईँले चिन्नुहुन्छ। सो पत्रुसले के भन्दैछ यहाँ, उनीहरू चाहिँ बालमको, अब यो पर्गमामको मण्डलीमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ पर्गमामको मण्डली चाहिँ बालमको शिक्षामा परेको थियो। सो पर्गमामको मण्डलीलाई चाहिँ बालमको शिक्षामा परेको थियो। मैले उल्टा ठाउँमा लेखेको छु यहाँ। सो यहाँ चाहिँ के भएको थियो भने दोस्रो पत्रुस 2 को कति थियो? 15। सो बालमको शिक्षामा पऱ्यो भने चाहिँ नि हामी सोझो मार्ग छोडेर बिस्तारै बिस्तारै लाभ, मलाई चाहिँ के फाइदा छ, मलाई चाहिँ के फाइदा छ, हेर्नु चाहिँ हामी फाइदाको लागि काम गरेको होइन, हामी पुत्र भएर काम गरेको। आमेन। फाइदाको लागि चाहिँ नि, फाइदाको लागि चाहिँ व्यापारीले काम गर्छ, तर पुत्र चाहिँ नि फाइदाको लागि काम गर्दैन। पुत्रले चाहिँ उद्देश्यलाई पुरा गर्छ। फाइदाको लागि चाहिँ ज्यामीले काम गर्छ। अन्त त कतिजना मान्छे के हुन्छ, काममा ठगिरहन्छ नि, ठगिरहन्छ, किनभने मलाई बलको फाइदा हुन्छ या मेरो काम लामो हुन्छ। रङ एटिट्युड हो, त्यसले कहिले पनि त्यो मान्छेलाई अगाडि बढ्नु दिँदैन। तर तपाईँले नि आफ्नो भएको कुराले सही काम गर्नु भने नि त्यो चाहिँ पुत्रको व्यवहार हो। अनि पुत्र चाहिँ नि जहिले पनि दासको नजिक, दास भन्दाखेरि चाहिँ माथि स्तरमा हुन्छ। यद्यपि तपाईँले गरेको कुरा मान्छेले नबुझ्ला, तर भए पनि इमान्दार बन्नुहोस् है। त पर्गमामको मण्डलीलाई प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमी चाहिँ के भएको छौ भने तिमीहरूले चाहिँ बालमको शिक्षालाई फलो गर्नु थालेको छौ। सो एन्टिपास भन्ने मान्छे चाहिँ मर्यो यति बेला। एन्टिपास भन्ने मान्छे चाहिँ मर्यो, तर त्यो मरिँदै गर्दाखेरि एन्टिपास पनि के भएको थियो भन्दाखेरि चाहिँ एन्टिपासले त आफ्नो विश्वासको लागि मारिरहेको थियो। त्यो बिउ, त्यो गहुँको दाना रोपेको थियो, तर अरूहरू चाहिँ त्यसलाई देखेर तर्स्यो, अरूहरू चाहिँ त्यसलाई देखेर तर्स्यो। यस्तो महँगो दाम तिर्नुपर्ने रहेछ, प्रभुसँग हिँड्दै गर्दा त्यति साह्रो महँगो दाम तिर्नुपर्ने रहेछ। महँगै छ नि दाम, तर नि एक दिन जब हामी त्यसको परिणामलाई देख्छौँ नि, त्यति बेला चाहिँ थाहा पाउँछौँ मैले त केही पनि दाम तिरेको छुइनँ रहेछु भनिकन। त्यो दिन चाहिँ हामी लज्जित हुन्छौँ, थुप्रोजना लज्जित हुन्छ। अहिले हामीले गरेको दाम भयङ्कर महँगो तिरे जस्तो लाग्छ, तर जुन प्रकट महिमाको प्रकट हुन्छ नि त्यति बेला हामी डराउँछौँ है। सो पर्गमामको समयमा चाहिँ बालमको शिक्षाले गर्दाखेरि के भयो यहाँ हेर्नुहोस् त, अब यो लाइटमा मिलावट हुँदै गयो। ओरिजिनल लाइट चाहिँ नि यसरी नि बिस्तारै बिस्तारै अन्धकार छाउँदै जान्छ। ओरिजिनल थियो नि, ओरिजिनल चाहिँ बिस्तारै के भयो, अन्धकार छाउँदै, अन्धकारले छोप्दै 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 जाँदैछ। सो हाम्रो जीवनमा पनि नि अन्धकार चाहिँ हो यसरी आउँछ। सो के भयो, अलिकति आज, भोलि अलिकति, पर्सि अलिकति, त्यहाँदेखि त के भयो हामीलाई थाहै हुँदैन। अब त्यसको बादमा कुन चाहिँ आएको थियो भन्दाखेरि चाहिँ थियाटाइरा थियो। अब यो अस्ति मैले पर्गमामको तपाईँलाई एक्सप्लेन गरिसकेँ, सो त्यसले गर्दा अब म घरिघरि त्यहाँ जाँदिनँ। सो थियाटाइराको विषयमा चाहिँ के भन्दैछ भने थियाटाइराको मण्डलीलाई चाहिँ भन्नुहुने चाहिँ को रहेछ? अब यो नक्सा हेर्नुहोस्, यहाँ भन्दैछ, अनि थियाटाइराको मण्डलीको दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्छ जसको आँखा आगोको ज्वाला जस्तो छन् र जसको पाउ टल्काइरहेको छन्। सो दुईवटा कुरालाई सम्बोधन गर्छ, एउटा आँखा, अर्को चाहिँ पाउ है। दुईवटा कुरालाई हेर्नुहोस् है, त्यत्तिकै सम्बोधन गर्दैन, कुनै पनि सम्बोधन परमेश्वरको त्यत्तिकै हुँदैन। अब त्यहाँदेखि चाहिँ प्रभुले के भन्नुहुँदैछ भने नि, उसले यो मण्डलीलाई भन्नुहुँदैछ, तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्वक सहनशीलता मलाई थाहा छ। तिम्रो पछिल्ला कामहरू अगाडिको भन्दाखेरि बढी छन्, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ कि इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। सो यहाँ चाहिँ नि त्यो आँखा, जुन चाहिँ आँखाले चाहिँ नि भित्र त्यो आँखा यस्तो आँखा हो, बलिरहेको आँखा। जकरियाको किताब 4 अध्यायको 10 पदले भन्छ है, त्यो आँखा चाहिँ परमेश्वरको सात आत्मा पनि भनेको छ। दोस्रो इतिहास 16:9 पदले के भनेको छ, त्यो आँखा चाहिँ पृथ्वीको वरिपरि के हुन्छ, घुम्छ। सो त्यो आँखाले घुम्दै गर्दाखेरि चाहिँ विश्वासयोग्य मान्छेलाई चाहिँ भेटाइहाल्छ, त्यो आँखाले चिन्छ। त्यो आँखा चाहिँ अहिले पनि घुमिरहेको छ पृथ्वीको वरिपरि। दोस्रो इतिहास 16:9 के भनेको छ थाहा छ कसैलाई? अझै जसको हृदय उहाँप्रति विश्वासयोग्य छ तिनीहरूको पक्षमा उनीहरूलाई सहायता गर्नलाई परमेश्वरको नजर चाहिँ पृथ्वीको वरिपरि घुमिरहन्छ भनेको छ। सो हामी विश्वासयोग्य छौँ भने चाहिँ नि त्यो नजरले हामीलाई पक्रिहाल्छ, त्यसको रडारभित्र आइहाल्छ, ठ्याक्कै ठ्याक्कै रडारभित्र आउँछ। अब अहिले आर्टिफिसियल इन्टेलिजेन्स बनाएको छ हाम्रो यहाँ, हाम्रो यतातिर आजकल हाम्रो पनि ट्राफिक कन्ट्रोल आजकल आर्टिफिसियल इन्टेलिजेन्सले गर्छ। त्यसले हामीलाई पुरा सतर्क बनाएको छ, पुरा सतर्क बनाएको छ। किनभने क्यामेराले देखिहाल्छ। अस्ति हामी अस्ट्रेलियामा गएको थियौँ, अस्ट्रेलियाको झन् खतरा रहेछ है, सिट बेल्टको पनि निकालेको रहेछ अहिले, सिट बेल्ट मात्रै डिटेक्ट गर्ने क्यामेरा निकालेको रहेछ। र हामी अस्ट्रेलिया जाँदाखेरि पिकअप गर्नु आउँदाखेरि एकजना कसले सिट बेल्ट लगाएन रहेछ, अनि त्यो सिट बेल्टको नलगाएको दाममा चाहिँ नि अर्को हामीले कम्मरमा लाउने पेटी चाहिँ अब यहाँको हिसाबले हो भने चाहिँ झन्डै 50वटा जस्तो किन्नु पुग्ने रहेछ, दामी खालके, महँगो खालके, त्यत्रो बेसी फाइन तिरेछ है। किन भन्नुहोस् त? किनभने त्यो क्यामेराले डिटेक्ट गर्यो। अनि त्यहाँदेखि सबैजनाले ग्रेट लेसन पायो, किन यति साह्रो महँगो दाम तिर्यो, यति साह्रो महँगो दाम तिर्नु पर्यो एउटा सिट बेल्टलाई गर्दाखेरि है। केले डिटेक्ट गरेको? एआई क्यामेराले है, फोटोसँगै पठाइदिन्छ अब उनीहरूले, होइन भन्नै मिल्दैन, यो त म होइन भन्नै मिल्दैन, एकदम हाई रेजोल्युसन पिक्चरसँग तपाईँलाई कुनै हिसाबले म होइन भन्नु मिल्दैन। हाम्रो यहाँ पनि त्यस्तै छ अहिले, अब के गर्छ, फोटोसँगै पठाइन्छ। त्यसले गर्दाखेरि हामी धेरै अनुशासित हुँदैछौँ, धेरै होसियारी हुँदैछ। अहिले सबैजनाको फोनमा है गाडीको इन्सुरेन्स कहिले फेल हुन्छ है, कहिले त्यसको के भन्छ पल्युसन टेस्ट, अहिले हाम्रो पनि चेक गर्दै थिएँ आज मैले, कहाँ कहिले फेल हुन्छ, किनभने दर्रो हुन्छ है, त्यो फेल भएर पक्रा पऱ्यो भने चाहिँ दर्रो हुन्छ। तर नि यो थियाटाइरालाई लेख्नुहुने परमेश्वरले चाहिँ नि उहाँको आँखा चाहिँ त्यो आर्टिफिसियल इन्टेलिजेन्सको क्यामेरा जस्तो होइन, उहाँको आँखाले चाहिँ हाम्रो गल्तीलाई मात्रै पक्रिने होइन, तर हामीले गर्दै गरेको सानो सानो कुरालाई पनि उहाँले हेर्नुहुन्छ। ब्युटिफुल कुरा है। अब एआईले चाहिँ सिट बेल्ट लगाएको त कहिले पनि रिवार्ड दिँदैन नि। तपाईँले सिट बेल्ट लगाएर गाडी कुदाएर राम्रो हो, ल तिमीलाई अवार्ड भनेर त्यस्तो दिने भए त है अर्कै सिन हुन्थ्यो होला नि। तिम्रो गाडीको सबै पल्युसन टेस्ट ठिकै छ, अवार्ड भन्यो भने त अर्कै हुन्थ्यो होला, अर्कै डाइमेन्सन हुन्थ्यो होला। सबैजनाले है कहिले मलाई एआईले देख्छ, क्यामेराले है सिट बेल्ट लगाएको यसो गरेर हिँड्थ्यो होला। तर यो चाहिँ फल्ट फाइन्डिङ मात्रै हो। तर यो आँखा जो छ नि, टल्काइरहेको आँखा, बल्दै गरेको आँखा, पहिला चाहिँ नि उहाँ हाम्रो पक्षमा उभिनुहुन्छ। आमेन। कसलाई भेटौँ र सहायता गरौँ, कसलाई भेटौँ र फाइन लगाउँ होइन, कसलाई भेटौँ र सहायता गरौँ। सो परमेश्वरको क्यारेक्टर देख्छौँ, उहाँ चाहिँ यति साह्रो धनी हुनुहुन्छ, यति साह्रो शक्तिशाली हुनुहुन्छ। अब अहिले हाम्रो यताको एआई क्यामेराले है सिट बेल्ट लगाएको सबैलाई रिवार्ड दियो भने त गभर्मेन्ट त ब्याङ्क्रप्ट हुन्छ, ब्याङ्क्रप्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको अदर वे राउन्ड चाहिँ काम गर्छ, त्यसले अदर वे राउन्ड काम गर्छ। तर परमेश्वरको नजर चाहिँ त्यस्तो होइन। परमेश्वरको नजर चाहिँ कस्तो छ भने नि धर्मी छ, धर्मी नजर छ। अनि त्यो धर्मी नजरले चाहिँ नि तिमीलाई सहायता गर्न सक्छ भाइ। तिमीलाई थाहै छैन, तिमीले एउटा नि विश्वासयोग्य कदम चाल्यौ नि जीवनमा, त्यो विश्वासयोग्य कदम चाहिँ परमेश्वरको नजरदेखि छुट्दैन। अब एउटा बिग्रेको जिन्दगी जिएको छ भने विश्वासयोग्य जीवन जियो भने पत्याउनु सक्छ? हजुर सक्दैन नि। म त पत्याउँदिनँ, म केटाहरूलाई अझ पनि पत्याउँदिनँ कतिजनालाई। अब म पत्याइनँ सिधै भनिदिन्छु मुखैमा, किनभने मेरो नजर त्यस्तो छैन नि। तर परमेश्वरको नजर चाहिँ नि तिमी विश्वासयोग्य भएको एउटा सानो कुरालाई पनि ट्याप्पै पक्रिन्छ, ट्याप्पै। अनि त्यति बेला चाहिँ नि तिम्रो पक्षमा परमेश्वर उभिनु भएको हुन्छ। मजाको कुरा लेखेको छ, परमेश्वर हाम्रो पक्षमा भन्छ नि कोही कोही बेला हामी परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्छ, त्यत्तिकै चाहिँ हुँदैन, त्यत्तिकै चाहिँ हुँदैन। त्यति बेला हुनुहुन्छ जब हामी विश्वासयोग्य हुनलाई तयारी हुन्छ। यस, म मान्छु मलाई गाह्रो परिरहेको छ, मलाई गाह्रो परिरहेको छ यो जीवन जिउनलाई। अब त्यति बेला चाहिँ कतिजनाले चाहिँ के गर्छ याद छ, छोरीहरू डबल गेम खेलिदिन्छ पोलिटिकली। यसलाई यसो भन्यो भने चाहिँ ठिकै हुन्छ है, यो बटनबाट निस्केन पानी, यो धाराबाट पानी निस्केन, यताबाट थिच्यो भने म मान्छे त थाहा पाउँछु, म मान्छे भएर त तिमीले भनेको सबै कुरा बुझ्छु, तर भए पनि म चुपचाप बस्छु है। परमेश्वरले झन् कति बेसी बुझ्नुहुन्छ। त्यो चाल चाहिँ रङ आइडिया हो, that is a wrong idea. Right कुरा चाहिँ के भन्नु त, लर्न फेथफुलनेस, विश्वासयोग्यतालाई हामीले सिक्नुपर्छ। होइन भने चाहिँ नि हामी धूर्त कारवाहीहरू गर्छौँ। अनि त्यसले मजाले काम गरेको देख्छ, मजाले काम गरेको देख्छ, तर वास्तवमा त्यसले मजाले काम गरेको होइन। तिमीले तिम्रो विचारको, इन्द्रियको विचार जो छ त्यसलाई अधार्मिकताको हतियार बनाउँदै गरेको हुन्छ, नम्बर 1। नम्बर 2, तिमीलाई कसैले सह्यो भने तिमीलाई पर्खेको हो, त्यो परमेश्वरको अनुग्रह हो। त्यो मान्छे मूर्ख चाहिँ होइन, तर परमेश्वरको अनुग्रहले जसरी पर्खिन्छ अनि प्रभुले पर्खिदिए, सहिदिए, यसलाई हेल्प चाहिएको छ, डाकुले लुटेको छ, यसलाई अलिकति दाखमद्य चाहिएको छ, यसलाई अलिकति तेल चाहिएको छ। तपाईँलाई थाहा छ बाइबलमा एउटा उखान भेटाउनुहुन्छ। एक दिन एउटा मान्छे यरुसलेमबाट कहाँ जाँदै थियो अरे? यरिहो जाँदै थियो। अनि यरिहोमा जाँदै गर्दाखेरि चाहिँ बाटोमा डाकुहरूले के गर्यो, उसलाई भेट्यो, लुट्यो, उसलाई नाङ्गै बनाएर मरेतुल्य छोडिदिइराख्यो। है, त्यहाँ तिनजना मान्छे आएको थियो, एउटा पुजारी आएको थियो, एउटा लेवी आएको थियो, उनीहरूले केही पनि गरेन। तर सामरी आयो, अनि सामरीले चाहिँ के गर्यो, त्यो मान्छेलाई टिप्यो, उसलाई दाखमद्य र तेल लगाइदियो, अनि आफ्नो अलिकति खर्च गरिकन उसलाई पौवामा लगेर राखिदियो। त्यो चाहिँ कसको रिप्रेजेन्टेसन हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको रिप्रेजेन्टेसन। परमेश्वरले कसरी डिल गर्नुहुन्छ एउटा चोट लागेको मान्छेलाई नि परमेश्वरले लगानी गर्नुहुन्छ, लगानी गर्न लगाउनुहुन्छ मान्छेको जीवनमा। त्यो दाखमद्य र तेल चाहिँ नि उसको जीवनमा भएको अनोइन्टिङ, उसको जीवनमा भएको टाइम। अनि उसले के गर्यो, आफ्नो पैसा खर्च गरिकन लगेर त्यो मान्छेलाई कहाँ राखिदियो, पौवामा राख्यो। सो यदि तपाईँको लाइफमा नि कुनै इन्भेस्टमेन्ट हुँदैछ भने केलाई चाहिँ नसम्झिनुहोस्, ए अर्को पालि फेरि यरिहोमा जानुपर्ने रहेछ, फेरि अर्को सामरी आउँछ, हुँदैन, हुँदैन, अर्को पालि चाहिँ हुँदैन। अनुग्रहलाई चाहिँ हामीले हल्कामा ठान्नु हुँदैन। त्यति बेला चाहिँ बुझ्नुपर्छ, ए अबदेखि म कहिले पनि यरिहो जानु हुँदैन रहेछ भनिकन बुझ्नुपर्छ।
अनि त्यो ठाउँमा उभिएर सेवकाई गर्नु सजिलो पनि छैन, छनु चाहिँ सजिलो चाहिँ छैन है। त्यो ठाउँमा नि जुन दिन तपाईँ त्यो ठाउँमा उभिनुहुन्छ नि, मैले भनेको कुरालाई बुझ्नुहुन्छ, सजिलो चाहिँ छैन। नबुझिकन चाहिँ आ कस्तो रहेछ आमा के साह्रो जज गरेको भन्ने जस्तो लाग्छ। अब तपाईँ उभिनु भयो भने चाहिँ नि तपाईँले थाहा पाउने जज गरेको थिएन रहेछ, माया गरेको थिएछ, अवसर पाएको थिएछ भनिकन। त्यस कारणले गर्दा त्यसको चाहिँ दुरुपयोग गर्नु हुँदैन छोराछोरीहरू, भाइ बहिनीहरू। त्यति बेला चाहिँ नि हामी छट्टु हुने कोसिस गर्नु हुँदैन, चट्टु हुने कोसिस गर्नु हुँदैन। बुझ्नुपर्छ I have to be healed. यो चाहिँ मेरो हिलिङको समय हो, यो चाहिँ टाइम्स अफ रिफ्रेसिङ हो। अनि म चाहिँ अर्को मान्छे जो चाहिँ यरुसलेमदेखि फेरि तल जान्छ नि यरियोमा, उसलाई भन्नुपर्छ मैले जानु हुँदैन रहेछ, त्यहाँ गयो भने चाहिँ चोट लाग्दो रहेछ, डाकुले लुट्दो रहेछ भन्नुको लागि चाहिँ सिक्नुपर्छ। बुझ्दैछ यहाँ छोराछोरीहरूले? सिक्नुहोस् ल। तपाईँ जतिजना छोराछोरी यहाँ हुनुहुन्छ है, तपाईँ विभिन्न ठाउँमा बसेर सिक्दै हुनुहुन्छ है, विभिन्न ठाउँ अहिले अभियानमा के भइरहेको छ भने थुप्रोजना मान्छेले थुप्रो ठाउँमा काम गरिरहेको छ, थुप्रो ठाउँमा तल माझीटारमा भइरहेको छ, जयगाउँमा भइरहेको छ, दार्जिलिङमा भइरहेको छ, यहाँ बुर्तुकमा भइरहेको छ, थुप्रो ठाउँमा मान्छेले तपाईँलाई फेसिलिटेट गरिरहेको छ। तर त्यो फेसिलिटेसनको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ दाखमद्य र तेल तपाईँको जीवनमा खनाएको हो। त्यो चाहिँ एउटा पौवा जस्तै हो है। त्यो पौवामा चाहिँ you have to be healed. अनि त्यो गर्दै गर्दाखेरि नि कसैको प्रार्थनाको लगानी छ है, कसैले बसेर नि यति साह्रो दिन रात प्रार्थना गरिरहेको छ, दिन रात। अहिले तपाईँले हेर्नु भने नि प्रार्थना गर्ने आमाहरूको दल छ, बाउहरूको दल छ, दिन रात प्रार्थना गर्दैछ। किन भन्नुहोस् त? You have to be changed. तपाईँ बदलिनुपर्छ, तपाईँ खेताला भइकन खडा हुनुपर्छ। ल छोराहरू बुझ्दैछ? खेताला भएर खडा हुनुपर्छ है, छोरीहरू खेताला भएर खडा हुनुपर्छ। त्यसलाई चाहिँ नि दुरुपयोग गर्नु हुँदैन। त्यसको बिचमा तिमी चट्टु भइरह्यो, छट्टु भयो भने नि, अब म एउटा कुरा भनिदिउँ तर म चाहिँ सबै बुझ्छु, सबै बुझ्छु, यसले यो भन्नु खोजेको, त्यसले त्यो भन्नु खोजेको, तर नबुझेको जस्तो मात्रै गरेको। किनभने तिमीलाई अहिले चाहिएको चाहिँ दाखमद्य र तेल हो। तिमी चोट लागिरहेको छ नि त, त्यो चोट हिल हुनुको लागि चाहिँ, तर चोट हिल भएर पनि हिल नभएको एक्टिङ गर्नु चाहिँ तिम्रो टाइम वेस्ट हो, wasting your time. Come out, निस्किनुपर्छ त्यहाँदेखि, हामी बाहिर निस्किनुपर्छ। हेर्नुहोस्, स्पिरिचुअल वारफेयर भनेको तिम्रो लागि त्यो हो। तिमी एकैचोटि माथि थर्ड हेभनको कुरालाई बुझ्दैनौ, तर नि तिम्रो ब्याटल चाहिँ त्यो हो। तिम्रो अङ्गको विरुद्धमा गर्ने, तिम्रो आत्माको विरुद्धमा भएको हरेक तत्त्वहरूलाई चाहिँ तिमीले के गर, जित भनेको छ नि पहिलो पत्रुस 2 अध्यायमा भनेको छैन, 2 अध्यायको 11 पदमा होइन। सो तिम्रो प्राणको विरुद्धमा लडन्त गर्ने हरेक अभिलाषाहरूलाई चाहिँ तिमीले जित्नुपर्छ। त्यति बेला चाहिँ जित्नुपर्छ, होइन भने चाहिँ नि त्यो समय फुत्क्यो भने चाहिँ तिमी चुकचुकाउँछौ मात्रै, चुकचुकाउँछौ। अब यहाँ चाहिँ यस्तो बेसी रिक्रुटमेन्ट हुँदैछ, त्यहाँ चाहिँ यस्तो बेसी चेन्ज हुँदैछ, त्यहाँ चाहिँ यस्तो बेसी एउटा परिवर्तन भइरहेको छ, त्यसको चाहिँ फास्ट पेस छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसको दुरुपयोग गर्नै हुँदैन, गर्नै हुँदैन, मूर्ख ठहरिन्छौँ हामी, मूर्ख ठहरिन्छौँ। सो हाम्रो पौवामा हामीले पनि बुझ्नुपर्छ, दाखमद्य हुनुपर्छ, तेल पनि हुनुपर्छ, चाहिन्छ पनि त्यो। कोही कोही बेला लुटेकोलाई मद्दत गर्नलाई एउटालाई बेहोरा देखायो भन्दै सबैजना त त्यस्तो होइन, अब उसको बेहोरै नभएर त गएको थियो नि त तल। त्यसले गर्दाखेरि अब खेतालालाई पनि यो कुरामा बल चाहिन्छ, बुझ्नुपर्ने हुन्छ। सो हामी खेतालाले पनि विथ लभ, प्रेमको साथ हामीले सर्भ गर्नुपर्ने हुन्छ। किनभने यो चाहिँ नि टल्काइरहेको आँखाले हेरिराख्नु भएको छ, यस्तो बल्दै गरेको आँखाले, अनि टल्किएको खुट्टा यस्तो पित्तल जस्तै टल्किएको छ है। काम गर्दा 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 बलियो भएको छ, एकदमै बलियो खुट्टा छ, भेरी स्ट्रङ, परमेश्वरको स्ट्रेन्थ है। अनि यहाँ के भन्दैछ, तर यहाँ चाहिँ के पस्यो त भन्दाखेरि नि, यो थियाटाइराको मण्डलीमा चाहिँ के पसेको थियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ जिजबेल पसेको थियो। अब जिजबेलको स्पिरिट चाहिँ के थियो भने, जिजबेल चाहिँ नि एउटा स्पिरिट हो जसले चाहिँ के लिएर आउँछ भने it opens door to all kind of evil things. त्यो आउँदाखेरि चाहिँ एक्लै आउँदैन, त्यसले चाहिँ एउटा दललाई लिएर आउँछ। मैले अस्ति पनि इतिहास बताउँदै थिएँ, जिजबेल चाहिँ इजरायलमा आहाब भन्ने राजासँग विवाह भएको थियो, अनि उसको बाउको नाम चाहिँ इतबाल थियो।
अनि अर्कै नेसनबाट आएको थियो, बाललाई पुज्ने राष्ट्रबाट चाहिँ विवाह गरेको थियो। अनि त्यो आउँदाखेरि चाहिँ उसको दाइजोमा चाहिँ 850 जना, जसमा चाहिँ 450 बालको पुजारी थियो, अनि अर्को 400 जना चाहिँ के थियो, असेराको पुजारी थियो। त्यो आएको थियो, बाल र असेराको पुजारी आएको थियो। अनि के गर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ परमेश्वरको दासहरूलाई आक्रमण गर्छ। अब यो अलिकति यहाँ राम्रोसँगले हेर्नुहोस् है, यहाँ भन्दैछ मैले तर तिम्रो विरुद्ध मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छन् र मेरो सेवकहरूलाई, त्यसको डाइरेक्ट एट्याक चाहिँ, त्यसले चाहिँ डाइरेक्ट एट्याक कसलाई गर्यो, एलियालाई गर्यो, प्रफेटलाई गर्यो है। त्यसको मेन टार्गेटमा चाहिँ त्यो हुन्छ। सुन्नुहोस् है, सो अभियान चल्दै गरेको छ, हेर्नुहोस् है। सो यो अभियान, यो एन्ड डेजको यो मुभमेन्ट चाहिँ एउटा प्रोफेटिक मुभमेन्ट पनि हो नि त। तर जिजबेलको स्पिरिटले चाहिँ नि त्यो मुभमेन्टलाई नै आक्रमण गर्छ, थाहै हुँदैन उसलाई कि म चाहिँ त्यसमा अपरेट भइरहेको छु भनिकन। सो हामीले बुझेनौँ भने चाहिँ नि हामी के गर्छौँ, जिजबेललाई एन्टरटेन गर्छौँ। किनभने जिजबेल त एकदमै अब राम्री थियो नि, आँखामा एकपल्ट काजल लगाइदियो भने जसलाई पनि फसाइदिन्थ्यो, ब्युटिफुल आइज थियो। तर त्यहाँ चाहिँ आगोको आँखा भएको परमेश्वरले डिल गर्दै हुनुहुन्थ्यो जिजबेलसँग चाहिँ है। सो त्यो चाहिँ के थियो अब, त्यो चाहिँ काउन्टरफेट स्पिरिट थियो नि। एकपट्टि चाहिँ बल्दै गरेको आँखाको आगो छ, अर्को चाहिँ जिजबेलको आँखा छ है। तपाईँले देख्नुहुन्छ नि, जब जेहु गयो नि, जेहु जाँदाखेरि चाहिँ उसले फर्स्टमै मेकअप लगाएको छ, आँखामा मेकअप लगाएको छ। त्यो चाहिँ it was her power. तर अर्को चाहिँ यो मण्डलीलाई प्रभुले एड्रेस गर्दै गर्नु हुँदाखेरि चाहिँ बल्दै गरेको आँखाले एड्रेस गर्दै हुनुहुन्छ। सो तपाईँले नि जब बुक अफ रेभलेसन पढ्नुहुन्छ नि, किन प्रफेट्सहरूलाई पढ्नु जरुरी छ, किन तपाईँले अगमबानीको पुस्तकलाई पढ्नु जरुरी छ भन्दाखेरि चाहिँ तपाईँले रिलेट गर्न सक्नुहुन्छ, यसरी बुझ्न सक्नुहुन्छ। सो त्यो चाहिँ डल्लै बाइबलको एउटा के भन्नु पृष्ठभूमि छ त्यहाँ। सो उसले चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ सेवकहरूलाई व्यभिचार गर्न सिकाउँछ। सो उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जति पनि यो इजबेल आउनुभन्दा अगाडि ट्रु प्रफेट्सहरू थियो, त्यो ट्रु प्रफेट्सहरूलाई चाहिँ व्यभिचार गर्न सिकायो। अब व्यभिचार तीन किसिमको छ होइन, एउटा शरीरको व्यभिचार हो, एउटा प्राणको व्यभिचार हो, एउटा आत्माको व्यभिचार। सो शरीरको व्यभिचार लिटरली शरीरले नै गर्छ, तपाईँले शरीरले नै गर्दैछ। प्राणको व्यभिचार तपाईँको आँखाले, तपाईँको प्राणले, त्यहाँदेखि तपाईँले अफकोर्स शरीर पनि इन्भल्भ गर्छ। त्यहाँदेखि अर्को चाहिँ आत्मिकी व्यभिचार हो, जो चाहिँ कहिले पनि अनुशासनमा बस्दैन। सो त्यो अनुशासनलाई ब्रिच गर्नु केही जस्तो पनि लाग्दैन, त्यो स्पिरिटमा नि कन्ट्रोल भएको छैन। You don't understand protocol. आत्मिकी प्रोटोकलहरूलाई तपाईँले बुझ्दै बुझ्दैन। तपाईँलाई के हुन्छ, ओ I'm talented, म जान्दछु, या अब ओके मैले किङडमको लागि भनेको थुप्रो थुप्रो यस्तो एजेन्डाजहरू हामी पुल गर्छौँ, पुस गर्छौँ। यो सिक्नुपर्छ है हामीले। अब हामी हुर्किँदै गर्दाखेरि चाहिँ हामीले यो कुरालाई सिक्नुपर्छ। आज हामी केसको लागि रिपेन्ट गर्दैछौँ? Why are we repenting? Repentance चाहिँ त्यो पावर हो जहाँ चाहिँ हामीले अज्ञानतामा गऱ्यौँ भुल, या हामीले जानी जानी गऱ्यौँ। रिपेन्टेन्समा चाहिँ हामी के गर्छौँ, प्रभु मैले गरेको, म इन्फ्लुएन्स भएको रहेछु है, म इन्फ्लुएन्स भएको रहेछु है। आँखामा त्यो आँखा रातो हुने रोग छ नि एउटा, त्यसलाई के भन्छ हजुर? जेबी भन्छ होइन, जेबी लागेछ यसलाई भन्छ नि होइन। त्यो आँखा रातो हुने रोग लाग्यो भने के हुन्छ, सबैले सिम्टम थाहा पाउँछ नि है। आँखामा यति कचेरा जाम्नु थाल्छ है, आँखा त रातो भएर आउँछ, पखाले पखाले गर्छ, त्यहाँदेखि दबाई लाउनुपर्छ, त्यसको त्यो साइकल नभइन्जेलसम्म त्यो गरिरहन्छ, त्यसले सताइरहन्छ, त्यसको सिम्टम्स छ नि त। सो हाम्रो जीवनमा पनि यदि जिजबेलको शिक्षाको सिम्टम छ भने चाहिँ नि this starts to manifest, यो कुरा चाहिँ मेनिफेस्ट गर्छ। कसलाई एट्याक गर्छ अरे त्यसले? फर्स्टमा सेवकहरूलाई। सो सेवकहरूलाई चाहिँ त्यसले कुन चाहिँ स्पिरिटले एट्याक गर्दो रहेछ? Spirit of adultery. So तीन किसिमको व्यभिचार छ, शरीरको, आत्माको, प्राणको। सो हामीले चेक गर्नुपर्छ। चेक गर्नु अब कसरी चाहिँ इन्फ्लुएन्स गर्यो होला जिजबेलले? जिजबेलले चाहिँ कसरी चाहिँ इन्फ्लुएन्स गर्यो होला है? सायद भन्यो होला प्रफेटहरूलाई, अरू प्रफेटहरूलाई है, तिमीहरू यत्रो के हो यस्तो माया लाग्दो, यस्तो माया लाग्दो हेर त तिमीहरू सबैजना के हो यस्तो तिमीहरूको है, तिमीहरूको यो ढङ्गै ठिक भएन। बिस्तारै बिस्तारै उनीहरूलाई के गर्नु थाल्यो, उछुटाउनु थाल्यो। अब शैतानले चाहिँ जहिले पनि नि निफन्छ, एउटा मान्छेलाई नि हटाउनु भन्छ नि पहिला निफन्छ है। सुन्नुहोस्, प्रभुले पत्रुसलाई के भन्नुभयो? शैतानले तिमीलाई के गर्नु खोज्यो? निफन्न खोज्यो। थुप्रोजना नि बुलावटदेखि चाहिँ यसरी निफनिन्छ, निफनिन्छ। सो त्यसको मेन प्राइम टार्गेट नै सेवकहरू हुन्छ, सेवकहरू हुन्छ। त्यहाँदेखि त्यसको त्यो सेवकको हृदयभित्र नि यो कुनै किसिमको एनी फर्म अफ व्यभिचार हालिदियो भने, अन्त म सधैँ हाम्रो यहाँ सेवकाई गर्ने सेवकहरूलाई भन्छौँ, तपाईँले अपोजिट सेक्ससँग सेवकाई गर्दै गर्दा होसियारले गर्नुहोस्, डिल नगर्नुहोस्। तपाईँले डिल नगर्नुहोस्, दिदीबहिनीसँग दिदीबहिनीले नै डिल गर्नुहोस्, दाजुभाइसँग दाजुभाइले नै डिल गर्नुहोस्, डिल गर्नुहोस्। त्यो चाहिँ सही तरिका हो। म एउटा सेवक हो, थुप्रो कुराहरू सेवकले सुन्नुपर्ने हुन्छ। कतिजनाले भन्छ आफ्नो जीवनको निजी कुराहरू भन्दा भन्दै भन्छ, हुन्छ मैले बुझेँ तपाईँको कुरा, नभन्नुहोस्। किन उसले भन्दै गरेको कुरासँग वर्डसँग थुप्रो कुराहरू शैतानले एउटा मान्छेको माइन्डमा रोप्नु सक्छ। है, भन्नेले त आफ्नो प्रब्लम सुनाएको हो, तर यो खेतमा चाहिँ शैतानले त्यति बेला आइकन अरू कुरा छर्नु सक्छ। सो त्यसलाई डिल गर्नु जान्नुपर्छ हामीले। जानेन भने चाहिँ के हुन्छ, हामी कोही कोही बेला नि त्यति बेला हामी अनआर्मर्ड शैतानले हामीलाई पक्रिन्छ। हामीले त्यति बेला हाम्रो गार्ड्सहरू डाउन गरेको हुन्छ, थाहै हुँदैन। हामी गलिरहेको हुन्छौँ, थाकिरहेको हुन्छौँ, हामी एकैचोटि लु काउन्सिलिङ प्रार्थना, आफै गलिरहेको छ, आफै गलिरहेको छ, त्यति बेलै तपाईँलाई काउन्सिलिङ प्रार्थना गरिदिनु भन्ने अफर आउँदैछ भने बुझ्नु पऱ्यो नि, बुझ्नु पऱ्यो। म आफै निको नभएको मान्छेले, आफै नै त्यो एरियामा विक भएको मान्छेले डिल गर्यो। अतीतमा कुनै त्यो ठाउँमा हाम्रो फेलियर छ, हामी चिप्लेको छौँ भने त्यो कुरालाई डिल गर्नु भन्छ हामी झन् होसियारसँगले गर्छौँ नि, गर्छौँ। होइन भने चाहिँ के हुन्छ, हामी भन्छौँ oh I know how to do this. त्यति बेला चाहिँ नि हामीले जान्नुपर्छ, नो भन्नु पनि जान्नुपर्छ, पोलाइटली नो भन्नु पनि जान्नुपर्छ। यद्यपि सबैले बुझ्दैन, तर यदि हामीले त्यसलाई भन्यो भने चाहिँ हामी सेफर साइडमा हुन्छौँ, सेफर साइडमा। किनभने सिजन चाहिँ कस्तो हुन्छ नि, स्पिरिचुअल सिजन चाहिँ जब हामी विक भइरहेको हुन्छ नि, अलिकति कमजोर हुन्छ नि, अघि जुन जुन शत्रुलाई हामीले हराएको छौँ नि, त्यसले हामीलाई आक्रमण गर्ने चान्सेस हुन्छ है, चान्सेस हुन्छ। त्यसले त्यो चाहिँ स्पिरिट हो नि त, त्यो चाहिँ स्पिरिट हो। अनि त्यो स्पिरिट भएको कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ फेरि फर्केर आएर सफा गरेको घरलाई पनि हेर्छ। बाइबलमा पढ्नु भएको छ नि है, सफा गरेको घरलाई त्यसले आएर भिजिट गर्छ भनेको छ। सो त्यसको खुबी चाहिँ के छ, त्यसले रिभिजिट गर्नु जान्दछ। सो यो सिजनमा हुँदै गरेको एउटा सिम्टम बताइदिनु पर्यो। यति बेला फिजिकल्ली चाहिँ मान्छेलाई मार्गी लागिरहेको छ, तर स्पिरिचुअली के भइरहेको छ याद छ? म भनिदिन्छु यहाँ भएको भाइ बहिनी, तपाईँहरू जुममा हुनेहरूलाई, तपाईँ अघि जुन पापहरूलाई तपाईँले जित्नु भएको थियो नि, त्यही कुरासँग तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ। मैले आज कसैलाई भन्दै थिएँ, यो चाहिँ कमन हो, तिमीले त एटलिस्ट स्पिक आउट गर्यौ, अरूले चाहिँ भन्नु सकेको छैन। अघि जुन जुन पापलाई जितेको थियो है, व्यभिचारको भावनालाई तपाईँले जितेको थियो नि, त्यसले रिभिजिट गर्ने टाइम हो यो। यो सिजनमा नि थुप्रोजना मान्छे यो ठाउँबाट जाँदैछ। अनि तपाईँ छक्कै परिराख्नु भएको छ, के भएको यो, के भएको? लडाइँमा चाहिँ नि जहिले पनि त्यसले त्यसरी काम गर्छ। किन? त्यसको स्पिरिट त्यो चाहिँ त्यसरी त्यसले कहिले छोड्दैन। यो जिजबेलको स्पिरिट सकेको छैन, सकेको छैन, आउँछ त्यो। सो आउँदै गर्दाखेरि चाहिँ त्यो कति बेला चाहिँ आउँछ भने नि, जब हामी सबैभन्दा बेसी गलेको हुन्छौँ, जब हामी एकदमै बेसी थाकेका हुन्छौँ, त्यति बेला चाहिँ टक्कै आउँछ त्यो। किनभने थाकेको बेलामा, गलेको बेलामा चाहिँ हामीलाई घर सफा नगर्ने है, हाम्रो घरलाई जस्तोको तस्तै राख्ने टेन्डेन्सी हुन्छ, अनि त्यसले भिजिट गर्छ। या त अब हामीले घर सफा गरेर नयाँ भइरहेको छ तर खाली राखिरहेको छ, हामीले काम नै गरेको छैनौँ, त्यति बेला पनि त्यसले भिजिट गर्छ। सो यति बेला चाहिँ नि अहिले यो टाइम एन्ड सिजनमा मेनी पिपल, थुप्रोजना यो ठाउँबाट जानुहुँदैछ। अनि त्यो जाँदै गर्दाखेरि मनमा के आउँछ चाहिँ, एउटा चाहिँ डिप्रेसन आउँछ। किनभने त्योसँग चाहिँ त्यसले त्यसको पार्टनर पनि लिएर आउँछ, that is depression, anxiety हुन्छ, एङ्सियस, डिप्रेसन भन्नु मिल्दैन होला, एङ्सियस हुन्छ। एङ्सियसनेसको दुईवटा भाग हुन्छ, कि चाहिँ ओभर एक्साइटेड हुन्छ कि चाहिँ ओभर लो हुन्छ है। त्यो फेजलाई पनि अनुभव गर्छ। सो यो सिजनमा नि थुप्रोजना मान्छेहरू यो ठाउँबाट जाँदैछ है। मैले भनेको तपाईँले क्लियरली बुझिराख्नु भएको छ। कतिजना साँच्चै नै लिटरली त्यो ठाउँमा छ। यसले चाहिँ कहिले पनि गिभअप गर्दैन है, सुन्नुहोस्। तर यसलाई चाहिँ हामीले कसरी जित्छौँ भने नि, बाइबलमा लेखेको छ पहिलो पत्रुस 4 अध्यायको 1 पद, यीशु ख्रीष्टको विचारको मनसायलाई धारण गर, किनभने जसले शरीरमा कष्ट भोगेको हुन्छ त्यसले पाप गर्नु छोडेको हुन्छ। हो त्यो कष्ट भोग्दा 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 हामी गल्दाखेरि चाहिँ नि टक्कै त्यो आउँछ। गलेर म साह्रो गलेँ भनेर गिभअप गर्नु थाल्छ नि, टक्कै आउँछ। त्यति बेला हामीले जान्नुपर्छ परमेश्वरको उपस्थितिबाट चाहिँ आनन्दको समय आउँछ भनेर जान्नुपर्छ। त्यो जानेन भने चाहिँ नि त्यहाँदेखि हामी प्रार्थना गर्नु छोडिदिन्छौँ बिस्तारी है। त्यहाँदेखि हामी कहाँ कहाँ के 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 कुराहरूतर्फ लाग्छौँ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, को कोले बुझ्दै हुनुहुन्छ? हजुर, जुममा हुने को कोले बुझ्दै हुनुहुन्छ? त्यसले गर्दा नि जुन चाहिँ मान्छेले आफै खडा छु भनेर सम्झेको छ नि, होसियार बसोस्। म चाहिँ खडा छु भनेर सम्झिरहेको छ भने बङ्गै लडाइन्छ यति बेला चाहिँ आएर। यति बेला चाहिँ हामी खडा होइन, यति बेला चाहिँ घुँडा चाहिएको, घुँडा चाहिएको। यीशु ख्रीष्टले के गर्नुभयो अरे आफ्नो शरीरको दिनमा? अब त्यसको कि यहाँ छ है, कि यहाँ छ, हिब्रूको किताब 5 अध्यायको 7 र 8 पद। जे कुरा हुँदाखेरि पनि हामीले ख्रीष्ट यीशुलाई हेर्नुपर्छ है। सो प्रभु यीशु ख्रीष्टले चाहिँ कसरी प्रार्थना गर्नुभएछ शरीरको दिनमा, यसो भनेर लेखेको छ, म पढिदिनु पर्यो। यसो भने येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउनु सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसँग प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। यीशु ख्रीष्ट त मृत्यु मर्नुलाई आउनु भएको थियो नि यो पृथ्वीमा। कुन चाहिँ मृत्युको कुरा गरेको भन्दाखेरि नि बुलावटको मृत्यु। अब यो यसले चढाएको, यसले यससँग काम गर्न थाल्यो भने चाहिँ नि तपाईँको बुलावटको मृत्यु हुन्छ टक्कै। सकेको नि बुलावटको मृत्यु भएपछि तपाईँ संसारमा ह्याप्पी हुन्छ, त you lost the joy. Happy चाहिँ हुन्छ तपाईँ, खुसी चाहिँ हुन्छ, तर आनन्दलाई चाहिँ गुमाउनुहुन्छ फेरि। खुसी त पैसाले पनि दिन्छ नि, एकैछिनमा पैसा भक्कु खल्तीभरि पैसा छैन के हुन्छ, खुसी हुन्छ नि। अहिले सबैभन्दा महँगो ग्याजेट चढ्यो भने के हुन्छ, खुसी है। तपाईँको नयाँ गाडी के खुसी खुसी। तर खुसी चाहिँ के हुन्छ, भोलिको दिन गाडी खोर्सिदियो भने हराइहाल्छ, पार्किङको टिकट भेटायो भने हराइहाल्छ। त आनन्द चाहिँ नि, त्यो आनन्द चाहिँ हाम्रो बल हुन्छ, बलले चाहिँ हामीलाई आनन्दले बनाइरहन्छ। सो कहिले पनि नि खुसी र नि आनन्दलाई नसाट्नुहोस्, नसाटौँ हामी। सो जिजबेलले दिन्छ है खुसी चाहिँ, मजाले दिन्छ। सो बाइबलमा नि खुसी र आनन्द भन्ने शब्द भाइस भर्सा चलाएको छ कि, तर तपाईँले त्यसको ओरिजिनल टेक्स्टमा गएर हेर्नु भने चाहिँ नि हरेक खुसी भन्ने शब्दलाई पनि आनन्दै भनेर लेखेको छ। तर अब हामीसँग भाषाको कतिवटा कुराले गर्दाखेरि र खुसी र आनन्दमा फरक छ, त्यो अहिले अब म डिफाइन गरिरहँदिनँ। र खुसी चाहिँ पैसाले पनि पाउँछ, पैसाले पनि पाउँछ। तपाईँले भनेको जस्तो जुत्ता लगाउनु पायो भने पनि खुसी भइहाल्छ है। तर आनन्द चाहिँ बल हो, आनन्द चाहिँ बल है। सो प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो अरे भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो शरीरको दिनमा चाहिँ के गर्नुभयो, उहाँले चाहिँ बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो। अनि उहाँको भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। सो यीशु ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। It's all right, okay okay son, okay, no worries, no worries, it's be all right, it will be all right, okay भन्नु भएन। परमेश्वरले डल्लै कोर्समा जानुभयो, पुत्रलाई जान दिनुभयो। सो त्यो पुत्रसँग त्यसो गर्नु भने यो पुत्रसँग पनि उहाँले त्यही गर्नुहुन्छ। आमेन। हो, त्यति बेला नम्र निवेदन है, प्रभु मलाई मद्दत गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्, तै बिना म केही पनि होइन, म यो ठाउँबाट गइरहेको छु। प्रभुलाई भन्नुपर्ने छ किन गइरहेको, अस्ति जितेको है, त्यो भन्नु चाहिँ टाइम वेस्ट मात्रै हो। प्रभु प्लिज मलाई मद्दत गर्नुहोस्, प्लिज मलाई मद्दत गर्नुहोस्, I need your help, मलाई नछोड्नुहोस्। यीशु ख्रीष्टले कसरी प्रार्थना गर्नुभयो भने मृत्युबाट बचाउनुहोस् भनिकन प्रार्थना गर्नुभयो अरे प्रभुले, मृत्युबाट बचाउनुहोस्। तपाईँ उठ्दैछ नि छोराहरू, बलियो हुँदैछ, प्रभुलाई महिमा होस्। र एक दिन यस्तो लो पोइन्ट पनि आउँछ है, त्यति बेला कहाँ जानु अरे? प्रभुको चरणमा क्रन्दनसहित है। धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। त्यो ठाउँमा जानुपर्छ। लर्ड I need you, मलाई तपाईँको हेल्प चाहिएको छ, मलाई तपाईँको हेल्प चाहिएको छ, मलाई तपाईँको हेल्प चाहिएको छ। थुप्रो साथी बटुलेर नि है म बलियो छु भनेर देखाएर हुँदैन, त्यति बेला हुँदैन। सो यो जिजबेलले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ, यो जिजबेलले चाहिँ त्यसरी मूर्तिहरूलाई चढाएको प्रसाद खानु र भोजन खानु सिकाउँछ र तिनीहरूलाई बहकाइदिन्छ है। सो त्यो वर्डलाई नि, त्यो बहकाउनु भन्ने वर्डलाई म अलिकति एक्सप्लेन गरिदिन्छु ल। सो इङ्ग्लिसमा के भनेर लेखेको रहेछ, रेभलेसन च्याप्टर प्रकाश 2:20, प्रकाश 2:20, इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। But I have this against you, that you tolerate that woman Jezebel, who calls herself a prophetess and is teaching and seducing my servant to practice sexual immorality and to eat food sacrificed to idol. I gave her time to repent, but she refuses to repent of her sexual immorality. So यहाँ के भन्दैछ भने नि, उसले चाहिँ मेरो सर्भेन्ट्सहरूलाई चाहिँ, मेरो बन्ड सर्भेन्ट्सहरूलाई, बन्ड सर्भेन्ट्स भनेको चाहिँ त्यहाँ सर्भेन्ट भन्ने शब्दलाई चलाएको छ, दास भनेको छ। तर त्यो दास चाहिँ यस्तो दास हो जो चाहिँ कम्प्लिटली प्रभुमा बेचिएको छ, कम्प्लिटली उसको आफ्नो केही पनि छैन। उसलाई चाहिँ सिड्युस गर्छ अरे। सिड्युस भनेको चाहिँ भट्काइदिनु, वन्डर गरिदिनु। तपाईँ सही बाटोमा हिँड्दै थियो, सही बाटोदेखि तपाईँलाई के गरिदिन्छ, ऊ छुटाइदिन्छ। सही बाटोमा हिँड्दै, सही बाटो चाहिँ कुन चाहिँ छ? साँघुरो छ नि है, साँघुरो छ। सो जोन बनियन भन्ने मान्छेलाई इङ्ल्यान्डमा प्रभुले एक दिन एउटा रेभलेसन दिनुभयो, अनि उसले पिलग्रिम प्रोग्रेस भन्ने एउटा त्यो डल्लै बिब्लिकल म्याप लाइनलाई उसले त्यो लेखेको छ। अनि त्यो किताबलाई पढ्नुभयो भने या तपाईँले त्यो भिडियो हेर्नुभयो भने नि, त्यो सिड्युसिङ स्पिरिट चाहिँ नि घरिघरि आउँछ, यस्तो एन्जल अफ लाइट जस्तो भएर आउँछ, ज्योतिर्मय स्वर्गदूत भयो। किनभने तपाईँ गलिरहेको छ, तपाईँ थाकिरहेको छ, तपाईँ हिँडेको हिँडेको छ, कुर्कुचाको सबै बल सकिसकेको छ, बल सकिसकेको छ। त्यसले गर्दाखेरि प्रभुले चाहिँ आफ्नो कुर्कुचा देखाउनु भयो। मेरो कुर्कुचा चाहिँ कस्तो छ? टल्काइराखेको काँसा जस्तै छ, काँसा जस्तै छ। हाम्रो चाहिँ सकिसकेको हुन्छ बल, अनि त्यति बेला चाहिँ सिड्युसिङ स्पिरिट आउँछ, सकिसकेको हुन्छ। सो त्यति बेला चाहिँ प्रभुले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ प्रभु चाहिँ गइकन प्रार्थना गर्नुभयो, मलाई बचाउनुहोस्। हामीलाई लाग्छ त्यो प्रार्थना गर्नु त सेकेन्ड क्लास प्रेयर हो है, उयोलाई बचाउनुहोस् भनेको चाहिँ मजा लाग्छ, मलाई बचाउनुहोस् भन्ने चाहिँ नि अलिकति त्यो अलिक मलाई सुहाउँदैन हौ। 25 वर्ष भयो त सेवकाई गरेको भन्न थालिहाल्छु नि म। I need to pray that prayer. मलाई बचाउनुहोस् प्रभु, मलाई बचाउनुहोस्। कतिजनाले लेटली यो प्रार्थना गर्नुभयो, मलाई बचाउनुहोस्, इमान्दारीसँग मलाई हात नदेखाउनुहोस्, एकैछिन सम्झिनुहोस्। लेटली हालैमा, when was the last time, हालैमा कहिले यो प्रार्थना गरेको थियौँ हामीले, मलाई बचाउनुहोस् प्रभु भनिकन है। तपाईँलाई सम्झिनु गाह्रो पर्छ, किनभने यो प्रार्थना गर्नु त उहिले छोडेको हामीले, तर यो प्रार्थना गर्नुपर्ने रहेछ हामीले। त्यो चाहिँ नि ट्रु रिपेन्टेन्स हो, मलाई बचाउनुहोस्। किन परमेश्वरको पुत्रले के भनेर प्रार्थना गर्नुहुँदैछ? मलाई बचाउनुहोस्। ख्रीष्ट येशूले प्रार्थना गर्नुहुँदैछ। Can you imagine? उद्धारकर्ताले प्रार्थना गर्नुहुँदैछ, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। है, हामी बचाउनेको लिस्ट छ, मेरो परिवारलाई बचाउनुहोस्, मेरो आप्पालाई बचाउनुहोस्, मेरो आमालाई बचाउनुहोस् है। बचाउने मान्छेहरू आफ्नै अवस्था के छ है, अरूको त हामी भन्छौँ, आफ्नो चाहिँ अवस्था चाहिँ नि कहाँ पुगिसक्यो। यहाँ हाम्रो तिनजना फ्ल्याट भएछ, हल्लाइदिनुहोस् यिनीहरूलाई, यो तिनजनालाई हल्लाइदिनुहोस्, यो डेभिडलाई पनि हल्लाइदिनुहोस्, मलाई बचाइदिनुहोस् भन्दैछ यिनीहरूले, वचनदेखि बचाइदिनुहोस् भन्दैछ आज। सुन, ध्यान दिएर सुन, ध्यान दिएर सुन। अब यो वचनको नोट नै अलिकति सिरियस छ, तर त्यो गीत जस्तै चाहिँ नसम्झिनुहोस् है तपाईँले, सुन्नुहोस्। सो प्रभु येशू ख्रीष्टले चाहिँ नि आफ्नो शरीरको दिनमा के भनेर प्रार्थना गर्नुभयो अरे? बचाउनुहोस्, मलाई बचाउनुहोस्। सो मेरो प्राइड हो यो प्रार्थना गर्नु छोड्नु चाहिँ नि, मेरो घमण्डको प्रमाण हो। मलाई म घमण्डी छु जस्तो लाग्दैन, तर मलाई नि प्रभुले यो दिनहरूमा यो कुरा बुझाउनु भयो, मलाई बचाउनुहोस् भन्ने प्रार्थना गर्नुपर्ने रहेछ। अनि I was just thinking, मैले कहिले चाहिँ गरेँ यो प्रार्थना भनेको त कति भएछ यो प्रार्थना गर्नु छोडेको। अनि अस्ति भर्खर सिकेको है, घमण्डको खमिर हटाऊ, म भित्र चाहिँ यो खमिर रहेछ घमण्डको। अनि मैले प्रार्थना गर्नु थालेँ फेरि, मलाई बचाउनुहोस् प्रभु, मलाई बचाउनुहोस्। नानीहरूले गरेको जस्तो प्रार्थना लाग्छ नि है, यो प्रेयर चाहिँ इम्पोर्टेन्ट छ। सो एनिवेज, यहाँ के भन्दैछ, यो स्त्रीले चाहिँ नि जहिले पनि के गर्छ भन्दा यसको स्ट्राटेजी चाहिँ के छ, यसले चाहिँ आफैलाई अगमवादिनी भन्छ नम्बर 1 है। यो जिजबेलले चाहिँ आफैलाई अगम प्रोफेटेस भन्छ नम्बर 1। नम्बर 2, सेवकहरूलाई बेविचार गर्न सिकाउँछ है। बेविचार भनेको बुझिहाल्यौँ हामीले। अनि के गर्छ, मूर्तिलाई चढाएको भोजन खान सिकाउँछ र त्यहाँ तिनीहरूलाई बहकाउँछ है। त्यो बहकाउनु भन्ने शब्दलाई चाहिँ नि प्लानेओ भनेको रहेछ ग्रिक भाषामा चाहिँ, PLANAO, प्लानेओ भनेको रहेछ। प्लानेओ भनेको चाहिँ नि सही बाटोदेखि भट्काइदिनु। सही बाटो चाहिँ साँगुरो न साँगुरो छ नि त, अप्ठ्यारो न अप्ठ्यारो छ। सो जीवनमा नि सही बाटो चुन्नु पऱ्यो भने याद राख्नुहोस्, सही बाटो चाहिँ साँगुरो छ। प्रभुले सजिलै भन्नुभएको छ, ढोका पनि साँगुरो छ, बाटो पनि के छ, साँगुरो छ। सही बाटो र सही ढोकालाई चिन्नु भने त्यो चाहिँ it's always difficult. So कतिजनाले चाहिँ प्रेयर रिक्वेस्ट के हुन्छ, मेरो पुरा बाटो साँगुरिँदैछ कि प्रार्थना गरिदिनुहोस् ल भनिकन। अब के भनेर प्रार्थना गरिदिनु तपाईँको लागि, फराकिलो बाटोमा लगिदिनु भनेर प्रार्थना गर्नु है। जिजबेलले सुन्लाई, जिजबेल च्याम्पियन हो, सही बाटोदेखि नि भट्काइदिनुमा जिजबेल च्याम्पियन हो। प्रार्थना पनि गर्नु पर्दैन, तपाईँलाई मन दुखेको परबाटै सेन्स गर्छ है, सेन्स गरिहाल्छ, त्यहाँदेखि स्पिरिट मिलिहाल्छ, स्पिरिटहरू कनेक्ट हुन थाल्छ टक्कै। चिन्नुहोस्, त्यो चाहिँ जिजबेलको स्पिरिट हो, जिजबेलको स्पिरिट हो। सो उसले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ भट्काउँदै थियो मेन बाटोदेखि। आज थुप्रोजना मान्छे नि मेन बाटोदेखि भट्किरहेको छ, मेन बाटोदेखि भट्किरहेको छ। किनभने नि समय बित्दै जाँदा त्यो घोर अन्धकार पृथ्वीमा ढाक्नुभन्दा अगाडि चाहिँ त्यो मान्छेहरूले चाहिँ नि आफ्नो लाइट बाल्नेहरू थुप्रो देखा पर्छ, थुप्रो देखा पर्छ, थुप्रो कुराहरू हाइलाइट हुन्छ, थुप्रो कुराहरू हाइलाइट हुन्छ। तर हामी चाहिँ साँगुरो बाटोमा हिँड्नुदेखि डराउनु हुँदैन, त्यहाँ हिँडिरहनुपर्छ। प्रभुसँग नम्र भयो भने मात्रै हिँड्न सक्छ त्यो बाटो चाहिँ। अब नम्र भएर हिँड्नु भनेको चाहिँ के भने नि, परमेश्वरले एभ्री टाइम त्यही रिपिट गर्नु लगाइरहनुहुन्छ, त्यही रिपिट गर्नु लगाइरहनुहुन्छ, त्यसलाई रिपिट गरिरहनु पर्ने हुन्छ, त्यसलाई दोहोऱ्याइरहनु पर्ने हुन्छ। अब त्यो एउटै कुरा एउटै कामलाई घरिघरि दोहोऱ्याउँदा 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 त मान्छे गल्छ नि। अब परमेश्वरको बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ नि हामीले त्यो कुरालाई अनुभव गर्छौँ, जीवनमा अनुभव गर्छ। हामीले सोचेको जस्तो हामीले खर्क भेटाउँदै भेटाउँदैनौँ, भेटाउँदै भेटाउँदैन। अब कि चाहिँ हामी फर्केर फेरि ब्याक जानु पर्यो हरियो खर्कको ठाउँमा, कि चाहिँ अब हरियो खर्कदेखि अगाडि बढ्नु भने चाहिँ मृत्युको घाँटी भएर जान्छ। तर त्यसको बादमा एउटा ढोका देख्छ, त्यो बाटो कोर्सलाई कम्प्लिट गरेपछि चाहिँ नि त्यहाँ एउटा ढोका देख्छ। स्टेफनले जब त्यो बाटोलाई कम्प्लिट गरे नि उसले के भने, म स्वर्ग उग्रिएको देख्दैछु। He saw that door. उसले त्यो ढोकालाई देख्यो, अनि त्यो ढोका उग्रिँदै गरेको देख्दा उसले के देख्यो, प्रभु येशू ख्रीष्टलाई देख्यो उसले। सो कतिजना मान्छे चाहिँ के हुन्छ भने बिचमै अबोर्सन गरिदिन्छ उसले। तपाईँले देख्छ है त्यो ढोका देख्छ, कहिले देख्छ गुरुबा? फिस्टमा देख्छ, नसोध्नुहोस्, त्यो हिँड्नुहोस् तपाईँले थाहा पाउनुहुन्छ है। तपाईँ हिँड्दै गर्दा देख्ला देख्ला हुन्छ कोही कोही बेला, देखेर अर्को अर्को डाँडा जाँदा त फेरि कहाँ हराएको जस्तै हुन्छ। कोही कोही बेला एक दुईवटा एङ्गलबाट देखिहाल्छ, तर बाटो चाहिँ लामै हुन्छ। You'll see that door, तपाईँले देख्नुहुन्छ त्यो ढोका। स्टेफनले देख्यो। बाइबलमा हामी थुप्रो मान्छेलाई देख्छौँ जसले त्यो ढोकालाई देखेको छ। पत्रुसले देखेको थियो, उसले भने मेरो अर्पित हुने समय आयो। पावलले भने मेरो बिदाईको बेला आयो। उसले नि त्यो ढोकाबाट यस्तो हेरेको त त्यहाँ मुकुटहरू राखेको देख्यो, क्राउन्सहरू राखेको देख्यो। सो अब हरियो खर्कमै जानु खोज्छ कतिजना, फेरि फर्किकन हरियो खर्कमै, अहिले कस्तो गुड ओल्ड एज भनिकन। तर त्यो जर्नीमा नि तपाईँले फेरि घरिघरि हरियो खर्क भेटाउनुहुन्न, गाह्रो हुन्छ। तर त्यति बेला चाहिँ प्रभु तपाईँसँग हुनुहुन्छ, वीर योद्धा जस्तै हुनुहुन्छ। यर्मियाले त्यही भने नि, तपाईँ चाहिँ मसँग एउटा वीर योद्धा जस्तै। तर जिजबेल आउँछ है बिचमा, जसले चाहिँ नि भट्काइदिन्छ थुप्रोजनालाई, उछुटाइदिन्छ थुप्रोजनालाई नि, उनीहरूको बुलावटदेखि नाङ्गै बनाइदिन्छ। जिजबेलले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ के गर्यो, नाङ्गै बनाइदियो। बेविचार गर्दाखेरि मान्छे नाङ्गै हुन्छ नि, त्यस्तै प्रकारले नि हाम्रो बुलावटदेखि त्यो मान्छेलाई नाङ्गै बनाइदिन्छ। सो यहाँ के भन्दैछ, प्रभुले चाहिँ जिजबेललाई पनि चान्स दिनुभएको थियो अरे त्यति बेला। जिजबेललाई पनि चान्स दिनुभएको थियो, किनभने इजरायलमा आएको थियो। तर अब चाहिँ अहिले चाहिँ हामीले डिल गर्दै गरेको जिजबेलको स्पिरिट हो। सो त्यसले चाहिँ नि सेवकहरूलाई यो सिजनमा चाहिँ नि थुप्रो सेवकहरूलाई त्यसले अट्याक गरिरहेको छ, अट्याक गरिरहेको छ। चिन्नुहोस्, चिन्नुहोस्, यो चाहिँ यस्तो रहेछ भनिकन है। त्यसले त्यसको आँखाले फसाउँछ। तर याद राख्नुहोस्, त्यो भन्दाखेरि शक्तिशाली आँखा छ, बल्दै गरेको आँखा चाहिँ थुमाको आँखा हो। बाइबलमा भनेको छ नि, दुष्ट चाहिँ को हो जसले आँखाले के गर्छ, इसारा गर्छ भनेको छ नि। सो जिजबेलले पनि आँखाले इसारा गर्नु जानेको थियो, आँखाले इसारा गर्नु जानेको थियो। बुझेन भने चाहिँ नि थाकेको मान्छे, गलेको मान्छे चाहिँ नि सजिलोसँगले जान्छ। सो त्यो गलेको मान्छे चाहिँ नि यीशु ख्रीष्ट जस्तै जानुपर्छ। यीशु ख्रीष्ट पनि गल्नु भएको थियो, तर उहाँ चाहिँ पिताकोमा जानुभयो अनि बचाउनु हुने सक्नेलाई चाहिँ प्रार्थना गर्नुभयो। तर अब यहाँ के हुँदै थियो भने नि, यो थियाटाइराको मण्डलीको समयमा चाहिँ अन्धकार बढ्दै थियो फेरि। अब त्यति बेला चाहिँ नि हाम्रो जीवनमा फिलोसफीको मिक्सचरहरू आउँछ, मिलावट आउँछ, फिलोसफीको मिक्सचर आउँछ है। अब यस्तो साह्रो परिरहेको बेलामा नि तपाईँलाई मान्छेहरू सल्लाह दिए, त्यस्तो साह्रो त कहाँ हुन्छ हौ त्यस्तो त। अब हिँड्दै नहिँडेको मान्छेलाई चाहिँ उसको लागि त हुँदैन नि त, हिँड्दै नहिँडेको मान्छेलाई चाहिँ उसको लागि हुँदैन। तपाईँ नि माउन्ट एभरेस्ट चढ्नु हो भने चाहिँ नि तपाईँले तल मधेसमा बस्ने मान्छेलाई कसरी माउन्ट एभरेस्ट चढ्छ भनेर उसकोबाट लेसन लिनु जानु चाहिँ मूर्खता हो। ऊ चाहिँ तल मधेस खण्डमा बस्ने मान्छे हो, तर त्यही बाटोमा हिँड्ने मान्छेलाई सोध्नु भयो भने चाहिँ नि उसले भन्छ है, त्यहाँ हिँड्दै गर्दाखेरि चाहिँ यसरी हिँड्नुपर्छ, यस्तो चिसो हुन्छ, यति बेला हावा चल्छ, यति बेला घामले पिल्छाउँछ, सबै भन्छ उसले। तर तल मधेसमा बस्ने है, सी बिचमा बसेर खुट्टा भिजाउँदै गर्ने मान्छेलाई चाहिँ माउन्ट एभरेस्ट कसरी चढ्ने भनेको त उसले अलिकति ढुङ्गा थाक देखेको हुन्छ, पर कालो ढुङ्गा, उसले त्यसलाई नै माउन्ट एभरेस्ट सम्झिरहेको हुन्छ, कहिले पनि गएको छैन नि त ऊ। र त्यसले गर्दा चाहिँ हाम्रो सही मित्र हुनु, सही कुरा सुन्नु, सही सही ठाउँमा हुनु is so important. थुप्रोजनालाई नि अब यस्तो सिजनमा चाहिँ उछुटाइदिन्छ। जिजबेलले के गर्यो, सबै प्रफेट्सहरूलाई करप्टेड बनाइदिएको थियो, सबै प्रफेटहरूलाई करप्टेड बनाइदिएको थियो। सो त्यो करप्सनले चाहिँ के भयो भन्दाखेरि नि परमेश्वरको ट्रु वर्डलाई नि अन्धकारले के गर्यो, अन्धकारले, अब अन्धकारले त परमेश्वरको ज्योतिलाई कहिले पनि छेल्न सक्दैन, तर के भयो भने नि त्यो मान्छेको आँखामा चाहिँ पट्टी लाग्दै थियो बिस्तारै संसारको देवले। सो तपाईँले नि घामलाई छेल्न सक्छ? सक्दैन नि है। तर अहिले युरोपले कोसिस गर्दैछ, घामलाई डिम बनाउने प्रोजेक्ट गर्दैछ। के जोस चलेको कुनै थाहा छैन, के जोस चलेर चाहिँ त्यत्रो पैसा खर्च गरेको।
तर घामलाई डिम बनाउने अरे है। एनिवेज त्यो छोडिदिउँ, उनीहरूकै खल्ती उनीहरूकै पैसा, हामीलाई केही भन्नु छैन। तर संसारको देवले चाहिँ हामीलाई कसरी अन्धा तुल्याउँछ भने नि घामलाई छेल्दैन, आँखामा पट्टी लगाइदिन्छ। परमेश्वरको वचनलाई त्यसले छेल्नु सक्दैन, तर तपाईँको आँखामा पट्टी लगाइदियो भने चाहिँ तपाईँले देख्दैन होइन। सिम्पल हो। त्यो पट्टी चाहिँ नि हो त्यो अज्ञानताको, फिलोसफीको, मूर्खताको। सो के हुँदै थियो भने नि यो थियाटाइराको चर्चको टाइमलाई हामीले हेऱ्यो भने it was 606 to 1520 AD थियो। सो चर्च एउटा डार्क एजबाट जाँदै थियो, अन्धकारको युगबाट भएर जाँदै थियो। थुप्रो कुराहरू यो हुँदै गर्दाखेरि के हुँदै थियो चाहिँ उनीहरूले बेच्दै थियो, उनीहरूले उधार बेच्दै थियो, उनीहरूले क्षमा बेच्दै थियो। अघि त्यो शैतानको सभाघर जुन चाहिँ सुरु भएको थियो, अब चाहिँ उनीहरू चाहिँ के भएको थियो, उधार बेच्ने है, क्षमा बेच्ने। बिस्तारै बिस्तारै नि चर्चभित्र चाहिँ त्यो पोलिटिक्स छिरिसकेको थियो। यसरी छिर्छ, यसरी छिर्छ। के भयो अब बढ्यो, ठुलो भयो है, भव्य भव्य भवनहरू बनिनु थालिसकेको थियो त्यति बेला, एकदमै ठुल्ठुलो कुराहरू बनिनु थालेको थियो। अहिले पनि तपाईँले युरोपमा गएर हेर्नुभयो, टर्कीमा गएर हेर्नुभयो भने यस्तो भव्य भव्य बिल्डिङ छ, त्यो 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 डेट्सहरूको। तर त्यति बेला चाहिँ चर्च चाहिँ नि एब्सोल्युट डार्कनेसमा जाँदै थियो, एब्सोल्युट डार्कनेसमा। अनि त्यहाँदेखि के भयो, उनीहरूले वचनलाई ट्रान्सलेट गर्ने मान्छेहरूलाई मार्नु थाले त्यति बेला। वचनलाई अनुवाद गर्ने मान्छेहरूलाई जलाएर मार्नु थाल्यो। उनीहरूले के भन्नु थाल्यो, यो हेरेसी हो, यो वचनलाई चाहिँ कहिले पनि अनुवाद गर्नु हुँदैन, अनुवाद गर्नु हुँदैन। के गर्नु थाल्यो उनीहरूले त्यो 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 सिजनमा, त्यति बेला मार्टिन लुथरको रेफर्मेसन्सहरू हामी देख्छौँ। आजको दिनमा पनि त्यस्तै हुँदैछ। सत्यतालाई प्रचार गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ झुटा हो भनिरहेको छ मान्छेले, जबकि बाइबलबाट खोलेर है बाइबलको प्रमाणको सहित देखाउँदाखेरि पनि त्यही त्यो चाहिँ केसको साइन हो भन्नुहोस् त, त्यो चाहिँ नि डार्क एजेसहरूको टाइम हो। मैले अस्ति तपाईँलाई देखाउँदै थिएँ, लास्टको चर्च यो नक्सामा हेर्नु भने पुगेको छैनौँ हामी। लास्टको चर्च लौडिसिया चर्च हो, लौडेसियन चर्च हो, जो चाहिँ आजको युग हो। लौडेसियन चर्चमा चाहिँ नि घोर अन्धकारले पृथ्वीलाई ढाकिसकेको थियो। अनि यशैयाको किताब 60 अध्यायले के भनेको छ, घोर अन्धकारले पृथ्वीलाई ढाक्छ। मत्तीको किताब 24 अध्यायले के भनेको छ, अधर्म बढ्न हुनाले प्रेम सेलाएर जान्छ। आज थुप्रोजनाले प्रभुलाई प्रेम गर्नु छोडिसकेको छ। देख्दा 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 छोरा छोरा बिहा गर्नु हुने रहेछ भनेर मानिलिन थालिसक्यो। छोरी छोरी बिहा गर्दा हुने रहेछ भनेर मानिलिन थाल्यो। लिभिङ रिलेसनसिप बस्दा हुने रहेछ आजको महँगाइमा मान्नु थाल्यो। है सेरोगेसी गर्दा हुने रहेछ मान्नु थाल्यो। ल्याबमा नानी बनाउँदा हुँदै रहेछ मान्नु थाल्यो। है कम्प्लिट डार्कनेस हो नि। तर त्यति बेला चाहिँ नि दुलहा आउनुहुन्छ। सो त्यो चाहिँ गुड न्युज पनि हो, भयानक न्युज पनि हो। अब तपाईँ त्यो अन्धकारसँगै प्रभावित भएको छ भने त दुलहा आउँदा त गाह्रो पर्छ। तर यदि तपाईँ चाहिँ ज्योति तपाईँसँग, if you have light in you, तपाईँमा ज्योति छ भने चाहिँ नि त्यो चाहिँ रमाहटको समय हो। यो अहिले यस्तो स्लिप मोडमा गएको छ कि स्लिप मोडमा हाम्रो आफ्नै लाइफलाई हेऱ्यो भने पनि अस्ति जस्तो हामी एक्साइटेड थियौँ नि प्रभुको वचनको लागि, छैन अहिले त। अहिले त्यस्तो एक्साइटमेन्ट छैन, हुनुपर्छ पनि भनेको होइन। त्यो चाहिँ एउटा साइन हो, यो साइन हो। कतिवटा कुरा बाध्यतामा गरिरहेको छ मान्छेले, करैले करैले कस्तो हुन्छ, निन्द्रा लागिरहेको मान्छेलाई है। अहिले यहाँ वचन सुन्नुपर्दा गाह्रो परिरहेको छ नि, करैले सुने यस्तै निन्द्रा लागेको त्यस्तै हुन्छ। That is a sign. त्यस्तै भएको थियो, त्यस्तै भएको थियो। प्रभु येशू ख्रीष्टले नि त्यो उखान भन्दै गर्नुहुँदाखेरि चर्च वाज स्लिपिङ, तर त्यति बेला नै दुलहा आयो भन्ने आवाज आएको थियो। सो हामीले यो ओभर the ages हामीले यो नक्सालाई हेर्दै जाँदाखेरि के देख्दैछौँ, अन्धकार बढ्दै जाँदै थियो। Every time darkness was increasing, अन्धकार बढ्दै थियो। तर परमेश्वरको ज्योतिलाई कसले पनि छेल्नु चाहिँ सक्दैन।
कसले पनि छेल्न सक्दैन। तर कसरी छेलिँदो रहेछ भन्दाखेरि चाहिँ संसारको देवले सुसमाचारको ज्योति नचम्कोस् भनेर मान्छेको आँखामा के लगाइदिन्छ? पट्टी लगाइदिन्छ। कतिमा लेखेको छ? दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा। तर उनीहरूको लागि इन their case भनेको छ। So if that is the case for you, इङ्ग्लिसमा चाहिँ त्यसरी भनेको छ, इन their case, उनीहरूको लागि, कसहरूको लागि भन्दाखेरि चाहिँ नि जसले चाहिँ सत्यलाई प्रेम गर्दैन नि उनीहरूको लागि चाहिँ संसारको देवले के गर्छ? सुसमाचारको ज्योति नचम्कोस् भनेर चाहिँ छेलिदिन्छ। कति लेयरको पट्टी लागिरहेको छ आज। चुज गरेको हो नि त त्यो मान्छेले चुज गरेको। र चर्च आज नि हामी यो एउटा इतिहासलाई हामीले पढ्दै जाँदैछौँ। यो इतिहासलाई पढ्दै जाँदाखेरि नि हामी देख्दै जाँदैछौँ के भन्नुभएको रहेछ बुक अफ रेभलेसन प्रभुले के भन्नुभएको रहेछ, कसरी भन्नुभएको रहेछ, मसँग यो कसरी रेलेभेन्ट छ है। हामीले चाहिँ यहाँ हेर्नुपर्छ यो कुन चाहिँ चर्चसँग चाहिँ तपाईँको जीवन मिल्दोजुल्दो छ। एफिससको मण्डली जस्तो छ कि स्मर्णाको मण्डली जस्तो छ कि पर्गमामको मण्डली जस्तो छ कि थियाटाइराको। अहिले सबैलाई सोध्यो भने के भन्छ? ओ म त स्मर्णा र फिलिडेल्फिया है भनिहाल्छ, चुज गरिहाल्छ दुइटामा। तर हामीले चुज गरेर हुने कुरा होइन यो चाहिँ। यसको सिम्टम्स चाहिँ हाम्रो जीवनमा हुनुपर्छ है। मेरो भेडाले मेरो आवाजलाई सुन्छ, साँगुरो ढोकाबाट भित्र पस्छ, किनभने जीवनमा पुर्याउने ढोका चाहिँ के छ? साँगुरो छ। त्यसलाई भेटाउने थोरै। हेर्नुहोस् न, 7वटा चर्चेसमा दुईटाले मात्रै भेटाएछ आउट अफ 7 चर्चेस। अरूहरूमा पनि थियो, पर्गमाममा फ्युले भेटायो, थियाटाइरामा पनि एक दुईजनाले भेटायो, तर अरू चाहिँ नि अरू युग है। प्रभुले कस्तो कस्तो शक्तिशाली कुरा भन्नुभएको थियो, त्यसलाई भेटाउने चाहिँ थोरै हुन्छ है भनेर प्रभुले भन्नुभएको थियो। सो सुरुदेखिकै मण्डलीमा आउट अफ 7 हामीले हेऱ्यो भने नि भेटाउने चाहिँ साँच्चै नै थोरै रहेछ। तर डेन्जर चाहिँ के हो भन्नुहोस् त, लास्ट डेजको चर्च चाहिँ त्यसलाई चाहिँ लौडिसियाको मण्डलीले रिप्रेजेन्ट गर्छ। लौडिसियाको मण्डली चाहिँ न त चिसो न त तातो थियो, आदि कल्चो थियो, आदि कल्चो। सो लौडिसियन चर्चको सिम्टम नि हाम्रो जीवनमा छ भने हामीले चेक गर्नुपर्छ। आज चाहिँ हामीले प्रभु मलाई बचाउनुहोस्, आज हामी पश्चाताप गर्छौँ नि, आज चाहिँ ट्रुली रिपेन्ट गर्नुपर्छ। यहाँ डिस्प्ले भयो पावर पोइन्टमा डिस्प्ले भएर अगाडि उभिएर प्रार्थना गरिदिएको है। कोही कोही बेला हाम्रो यहाँ डिस्प्ले गर्दाखेरि चाहिँ अर्कोको प्रार्थना अर्कोलाई गरिपर्छ, त्यहाँ माथि बस्नेलाई पनि टेक्निकल प्रब्लम हुन्छ कि अब मेन्टल आँखाको प्रब्लम भएको हो कि के हुन्छ, कोही कोही बेला उल्टापुल्टा हालिदिन्छ। अन्त यहाँ प्रार्थना गर्ने मान्छे त अरकच्चै हुन्छ, तर अरकच्चै हुनु पर्दैन। We need to repent. हामीले पश्चाताप गर्नुपर्छ। मलाई बचाउनुहोस् प्रभु, मलाई बचाउनुहोस् भनिकन हामीले प्रार्थना गर्न सिक्नुपर्छ। जब हामी यो प्रार्थना गर्दै गरेको हुन्छौँ नि, साँच्चै नै प्रभुले सहायता गर्नुहुन्छ। वचनले भन्छ, जतिले उहाँलाई पुकारा गरे तिनीहरूलाई उहाँले जवाब दिनुभयो, तिनीहरूको कष्टबाट तिनीहरूलाई छुट्याउनु भयो। भजन सङ्ग्रह 34 अध्यायमा लेखेको छ, जतिले उहाँलाई हेरे तिनीहरूको अनुहार के भयो? फेरि पनि उज्यालो भयो। उज्यालो किन भन्नुहोस् त? त्यो ज्योति चम्किन थाल्यो। पुजारीको आशिषमा पनि त्यही थियो, त्यो ज्योति चम्कोस्, मोहडा चम्कोस्, किनभने नि अन्धकारले बिस्तारै बिस्तारै ढाक्दै गरेको हुन्छ मान्छेलाई। अलिकति लापरवाही, अलिकति हामी थाक्यो गल्यो भनेर बिसाउनु थाल्छौँ नि है, त्यसले चाहिँ हाम्रो जीवनमा अन्धकार लिएर आउँछ। जब अब्राहम बिसाए नि अन्धकार आयो, अन्धकार आयो। हामी पनि यो पुस्तामा बिसायो भने नि अन्धकार आउँछ। अन्त त हामी रातभरि बसेर पनि काम गर्दैछौँ है, कसैलाई केही प्रमाण गर्नु छैन, कसैकोबाट केही पाउनु पनि छैन, तर एउटा कुरा जानेको छ, अब यो कुरालाई समातेको छ, यो समातेर चाहिँ म बिसाउनु पाउँदिनँ जबसम्म न्यायलाई विषयमा पुर्याउँदैन तबसम्म चाहिँ बिसाउनु पाउँदैन। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। ल आउनुहोस् यति बेला एकपल्ट जिउ तन्काउनुहोस्, सबै यहाँ हुनेहरूले, सुत्नेहरूलाई पनि उठाइदिनुहोस् है, जिउ तन्काउनुहोस्, मजाले प्रार्थना गर्नु। एकैछिन तपाईँलाई म प्रार्थनामा लिड गर्न चाहन्छु। आत्मिक हात हतियार लगाएको छैन अहिले, पहिला एकछिन हामी वचनअनुसार प्रार्थना गरौँ है। हुन्छ, बस्नुहोस् बस्नुहोस्, अब बस्नुहोस्, जिउ तन्काइसक्यो भने बस्नुहोस्। हुन्छ, ल प्रार्थना गरौँ एकैछिन। आज के बुझ्नुभयो तपाईँले? आज के बुझ्नुभयो व्यक्तिगत रूपमा?
त्यही प्रार्थना गर्नुहोस्, नपर्खिनुहोस् यहाँ अगाडिको मान्छेले लिड गर्छ भनिकन। आज तपाईँले कुरा बुझ्नु भने नि तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मलाई बचाउनुहोस्, मलाई दया चाहेको छ, मलाई बचाउनुहोस्। तपाईँलाई शैतानले निफुन्न खोजिरहेको छ होला, निफुन्न। आज मसँग थुप्रोजनाले थुप्रो कुरा भन्दै मैले एउटै एन्सर दिँदै, तिमीले प्रार्थना गर, you pray, तिमीले प्रार्थना गर। किनभने थुप्रोपल्ट नि हाम्रो कुराहरू, हाम्रो विचारहरू चाहिँ नि जिजबेलले प्रेरित गरिरहेको हुन्छ, सोचहरूले है। हामी त्यो घाइते भएको ठाउँमा थाकेको बेलामा बालमको शिक्षाहरू आइरहेको हुन्छ। गलेको बेलामा युद्ध गर्दा गर्दा बालमले चाहिँ त्यति बेला प्रसाद खानु सिकाएको थियो, त्यति बेला सम्झौता गर्नु सिकाएको थियो। शत्रुले नि त्यसरी नै ल्याइरहेको हुन्छ। तपाईँले हेर्नुहोस्, तपाईँको विचारबाट उत्प्रेरित भएका कुराहरू प्रभुको अगाडि लानुहोस् अनि भन्नुहोस्, प्रभु म सताइँदैछु यो दिनहरूमा। प्रभु अघि जुन युद्धलाई मैले जितिसकेको थिएँ, मैले जुन शत्रुलाई मैले जितेर अगाडि बढ्दै थिएँ प्रभु, आज त्यसले फेरि पनि मलाई भिजिट गरिरहेको छ। प्रभु मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। भजन सङ्ग्रह 34 अध्यायमा हामीले हेऱ्यौँ भने दाउदले प्रार्थना गरेको छ अनि उसले भन्यो, जब उसलाई साउलले खेद्दै थियो, ऊ आकिसको महलमा पुगेको थियो, उसले पग्ला जस्तो व्यवहार गर्यो, ऊ बाँच्न चाह्यो उसको शरीरको हिसाबले, तर it didn't work. अनि वचनमा भनेको छ, यस दुखी मानिसले परमेश्वरलाई पुकारा गर्यो र परमेश्वरले उसलाई उसको सबै दुःखहरूबाट बचाउनु भयो। प्रभु आज हामी यति बेला प्रार्थना गर्छौँ, हामीलाई बचाउनुहोस्, हामीलाई मृत्युदेखि तपाईँले जोगाइदिनुहोस्। प्रभु हामीलाई साँच्चै नै जीवनमा पस्न चाहन्छौँ हामी। पवित्र आत्मा यो प्रार्थना गर्न छोड्यो प्रभु, हामीले कुराहरू मागिरह्यो, चिजहरू मागिरह्यो, हामीले नचाहिँदो ठाउँमा हामीले हेल्प मागिरह्यो प्रभु। हामीलाई मिश्र देशको घोडाहरू माग्यौँ प्रभु, हामीले रथहरू मागिरह्यो प्रभु, जसमा चाहिँ हामी चढेर भाग्न सक्छौँ, जसमा चाहिँ हामी प्रभु चढेर चाँडै चाँडै भाग्न सक्ने हामीले विचारहरूलाई ल्यायौँ प्रभु। यति बेला तपाईँको अगाडि आउँदछौँ प्रभु, अनि हामी क्षमा माग्छौँ, अनि हामी तपाईँलाई भन्छौँ प्रभु हामीलाई बचाउनुहोस्, have mercy, दया गर्नुहोस् प्रभु, मलाई तपाईँको दयाको आवश्यकता छ। यदि तपाईँको पुत्र प्रभु येशू ख्रीष्टलाई दयाको आवश्यकता थियो भने त प्रभु मलाई झन् बेसी आवश्यक छ। बचाउनुहोस् प्रभु, हामीलाई बचाउनुहोस्, हाम्रो अज्ञानतादेखि बचाउनुहोस्, हामीलाई भ्रममा पर्नेदेखि बचाउनुहोस् प्रभु। यो जिजबेलले हामीलाई उछुटाउनदेखि हामीलाई बचाइदिनुहोस् प्रभु। हामीलाई प्रभु यो बालमको शिक्षादेखि हामीलाई बचाइदिनुहोस् प्रभु, कि हामी सत्यतामा खडा हुन सकौँ प्रभु। यो गलेको बेलामा प्रभु साँच्चै नै त्यसको आक्रमणलाई हामी बुझ्न सकौँ, त्यसले ल्याएको लडाइँलाई हामी बुझ्न सकौँ, त्यसले हाम्रो जीवनमा ल्याउँदै गरेको व्यभिचारलाई हामी प्रभु बुझ्न सकौँ प्रभु। हामी बुझ्न चाहन्छौँ, हामी बचाइन चाहन्छौँ प्रभु। हामीलाई मद्दत गर्नुहोस्, हामीमाथि तपाईँको दाखमद्य खनाइदिनुहोस्, हामीमाथि तपाईँको तेल खनाइदिनुहोस् प्रभु। तपाईँको उपस्थितिबाट हामीलाई ननिकालिदिनुहोस्, मुक्तिको उमङ्गले फेरि पनि हामीलाई भरिदिनुहोस्, हामीलाई फेरि पनि भरिदिनुहोस्, फेरि पनि भरिदिनुहोस्। मुक्तिको उमङ्गले हामी फेरि पनि भरिन चाहन्छौँ प्रभु। तपाईँले अनुग्रह गर्नुहोस् पवित्र आत्मा प्रभु। हामी त प्रार्थना पनि गर्नु नसक्ने भइसकेका छौँ, यति साह्रो कमजोर भइसकेका छौँ, अनि हामी आत्मिकी लडन्तको लागि खडा हुँदैछौँ प्रभु। तर प्रभु हाम्रो खुट्टाहरूमा तपाईँको टल्काइरहेको खुट्टामा जसरी बल थियो प्रभु, त्यसरी नै हाम्रो खुट्टाहरूमा आज नयाँ बल आएको होस् प्रभु। हाम्रो आँखाहरू चाहिँ फेरि पनि चकिलो हुन सकेको होस् कि हामी देख्न सकौँ प्रभु, हाम्रो बुलावटको आशालाई देख्न सकौँ, हामी कुन कुरामा उभिएका छौँ त्यो कुरालाई जान्न सकौँ, हाम्रो ग्राउन्ड्सहरूलाई हामी बुझ्न सकौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा, हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। मलाई बचाउनुहोस् प्रभु, बचाउनुहोस् प्रभु, बचाउनुहोस्, बचाउनुहोस्, बचाउनुहोस् प्रभु। धन्यवाद आज तपाईँले हामीलाई वचन सिकाउनु भएको लागि, हामी गलेको बेलामा हामीलाई तपाईँले दिनुभएको यो जीवनको पानीको लागि प्रभु। जसरी प्रभु एलिया गलिरहेको बेलामा उसलाई रोटी र पानी दिएको थियो अनि त्यो बलले उसलाई हिँड्न लागेको थियो, आज तपाईँको वचनको रोटी, हाम्रो वचनको पानीले प्रभु हाम्रो तिर्खालाई मेटाउनु भएको लागि, वचनको रोटीले हामीलाई जीवन दिनुभएको लागि धन्यवाद प्रभु। हामी यो कुराहरूसँग अगाडि बढ्न सकौँ, तपाईँले देखाउनु भएको डाँडामा जान सकौँ र बिना गनगन हामी किन यो पृथ्वीमा छौँ भन्ने कुरालाई जानिकन हाम्रो कामलाई हामी पुरा गर्न सकौँ। धन्यवाद सम्पूर्ण कुराको लागि प्रभु। तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु।
प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।